भावना र सरोकारवालाहरूको भूमिका विषयको यो अन्तर्क्रिया कार्यक्रममा हामी एकैछिन अनौपचारिक कार्यक्रममा जुट्न लागिरहेका छौँ। आज चितवन र लगायत आसपासका क्षेत्रबाट पर्यटन र यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू यहाँहरूको यो अमूल्य उपस्थितिको लागि यहाँहरूलाई अन्तर्हृदयदेखि नै हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। प्रमुख अतिथिको केही समय व्यस्तताका बावजुद अर्को एउटा कार्यक्रम जुधिरहेको छ भरतपुरमा। अब केही छिनमै प्रमुख अतिथिज्यू आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुँदैछ। यो समयभन्दा अगाडि साँच्चै नै अन्तर्क्रिया हामीले यो विषयलाई उठान गरिरहँदाखेरि चितवन पर्यटन क्षेत्रको लागि सम्भाव्यता हामीले भन्दै गर्दाखेरि हामीले सरसर्ती बुझ्ने हो भनेदेखि विदेशबाट जो पर्यटकको सङ्ख्या, बाह्य पर्यटकको सङ्ख्या चितवनमा जुन तरिकाले आउनुहुन्छ, उहाँहरूको टोटल प्याकेजको एक महिना प्याकेजमा आउँदाखेरि चितवनले जम्मा 2 देखि 3 दिन मात्र प्याकेजमा चाहिँ पाउने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। के यतिमा मात्र सम्भव छ? चितवन 2 देखि 3 दिनमा मात्रै भ्रमण गरेर सकिन्छ त? यहाँको महत्त्व के छन्? यो आदि विषयमा आजको हाम्रो यो कार्यक्रममा छोटकरीमा हामी विभिन्न चितवनका प्रमुख पर्यटकीय स्थलहरूको बारेमा परिचयात्मक कार्यक्रम हामी यति बेला राख्न गइरहेका छौँ। चितवन नेपालको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा हामीले भन्दै आइरहेका छौँ। यद्यपि चितवनमा पर्यटक घुम्नको लागि के कस्ता किसिमका ठाउँहरू रहेका छन्, आजको कार्यक्रममा यहाँहरूले त्यसको बारेमा प्रकाश पार्नुहुनेछ। एकैछिन पछिल्लो समय निकै चर्चामा रहेको, आन्तरिक पर्यटनको लागि चाहिँ विशेष चर्चामा रहेको ठाउँ पूर्वी चितवनको शक्तिखोर स्थित सिन्ती झरना, जो चितवन लगायत आसपासका विभिन्न क्षेत्रहरूबाट आन्तरिक पर्यटकहरू चाहिँ दिनानुदिन त्यहाँ बढ्दो क्रममा रहेको छ। सोही झरनाको विषयमा प्रकाश पारिदिनु हुनको लागि कालिका पर्यटन विकास समितिका संयोजक श्री हिम्मत पुरीज्यूलाई म अगाडि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मध्य नेपालकै उत्कृष्ट रेडियो कालिका एफएम 95.2 मेगाहर्जको आज 16औँ वार्षिक उत्सवको पावन अवसरमा यो पर्यटन सम्बन्धी एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेकोमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आजको कार्यक्रममा यो अनौपचारिक सत्र भनेर मलाई पूर्वोद्घोष गरिसक्नु भएको छ र यो अनौपचारिक सत्रमा उपस्थित यस हलभित्रका सम्पूर्ण विशिष्ट महानुभावहरूलाई कालिका पर्यटन विकास समिति कालिका नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष त क्षेत्रहरू धेरै नै छन्, सम्भावना धेरै नै छ। कालिका नगरपालिका सम्भावनै सम्भावनाले भरिएको एउटा नगरपालिका हो, तर उहाँले विशेष त सिन्ती झरना एउटा सयौँ गन्तव्य मध्येको एउटा गन्तव्य हो। विशेष त कालिका नगरपालिकाको मात्रै नभइकन समग्र चितवनको एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा यो विकास हुँदै गइरहेको छ। विशेष त यस सौराको यस स्थानबाट र रत्नगरबाट निकै 17 किलोमिटरको दूरीमा रहेको उक्त झरना विगत लामो समयदेखि नै चर्चामा रहे तापनि विविध कारणवशले अझ भने जति चाहिँ हामीले त्यसलाई प्रचार प्रसार प्रबन्धन र विकास गर्न असमर्थ रह्यौँ। यसमा कमी कमजोरी हाम्रै पनि रहन सक्छ। विशेष त झरनाको विशेषताको रूपमा भन्न पर्दाखेरि जुन कालिका नगरपालिका वडा नम्बर 9 र 10 को सिमानामा रहेको छ र विशेष त सहज रूपमा सहज सवारी साधनबाट पुग्न सकिने उक्त स्थानमा करिब 45 मिनटको पैदल यात्रा पश्चात उक्त झरना पुग्न सकिन्छ भने विशेष त झरना अत्यन्तै मनमोहक रूपमा रहेको छ, जुन महाभारत पहाड श्रृङ्खलाको एउटा मुहानबाट बगेको छ र उक्त झरनाको हेर्नको लागि अहिले धेरै मात्रामा आन्तरिक तथा बाह्य पर्यटकहरू उक्त स्थानमा घुइँचो लाग्ने गर्दछ। म सम्पूर्ण सरोकार सम्बन्धी सरोकारवाला र सम्पूर्ण पर्यटन व्यवसायलाई हार्दिक अनुरोध गर्न चाहन्छु, उक्त क्षेत्र हाम्रो पनि क्षेत्र हो, यहाँहरूको पनि क्षेत्र हो। पक्कै पनि त्यस क्षेत्रमा पर्यटकहरूको आवागमन हुने हो भने यस सौरामा रहेर पर्यटन व्यवसाय गरिरहनुभएका सम्पूर्ण व्यवसायी साथीहरूलाई, महानुभावलाई म के अनुरोध गर्न चाहन्छु भने यदि उक्त स्थानमा यहाँहरूको पर्यटक, यहाँहरूको होटलमा यस क्षेत्रमा आउने पर्यटक त्यस स्थानसम्म पुग्न सकिने हो भने यसले थप एक दिन पर्यटकको बसाइ अवधि लम्ब्याउन सक्छ जस्तो मलाई लाग्छ। र विशेष त म थोरै यही एउटा अवसरको सदुपयोग गर्दै म त्यस क्षेत्रमा रहेका केही सम्भावित पर्यटकीय गन्तव्यहरूको बारेमा पनि म छोटो जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर उक्त क्षेत्रमा चित्राम झरना, जुन अहिले प्रचार प्रचार मिडियामा चर्चामा आएका धेरै झरनाहरूभन्दा यो धेरै प्रचार प्रचार र चर्चामा धेरै पछाडि रहेको छ। विशेष त मैले जानेसम्म, मैले बुझेसम्म नेपालको सबैभन्दा लामो झरना तेह्रथुमको ह्याथुम झरनालाई भन्ने गर्छ, जुन चाहिँ 360 मिटर छ, जुन स्टेप बाई स्टेप गर्दै बग्छ। तर सिधा डाइरेक्ट फल्समा, सिधा माथिबाट तल खस्ने झरनामा नेपालकै सबैभन्दा अग्लो झरनाको रूपमा चाहिँ मैले आजसम्म देखेको र अनुभव गरेको र अध्ययन गरेको अनुसार सबैभन्दा लामो झरनाको रूपमा चाहिँ चित्राम झरना रहेको छ। विशेष त यो धेरै माथि करिब करिब 150 मिटरभन्दा माथिबाट चाहिँ सिधा तल खस्छ। यसको झरनाको चाहिँ यस झरना स्थानसम्म पुग्नको लागि कालिका नगरपालिका वडा नम्बर 11 मा यो चाहिँ अवस्थित छ। यसमा पनि हामी सहज यातायात लगभग यहाँबाट हामी 26 किलोमिटर यातायातको चाहिँ एउटा यातायातको साधनबाट पुग्न सकिन्छ भने करिब करिब हामी त्यहाँबाट 2 घन्टा जति चाहिँ एउटा पैदल यात्रा अहिले यति बेलाको अवस्थामा भन्नुपर्दाखेरि 2 घन्टा जति हामी पैदल यात्रा पश्चात त्यो स्थानमा पुग्न सकिन्छ। प्रचार प्रसारमा एकदमै खाँचो र पर्खाइमा रहेको उक्त स्थानलाई पनि यहाँहरू समग्र सरोकारहरूले प्रचार प्रसार गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर शक्तिखोरमा अर्को पनि एउटा पर्यटकको सम्भावना रहेको छ। विशेष त भौगोलिक हिसाबमा इच्छा कामना गाउँपालिका रहे तापनि जुन हाम्रो नेपालकै चितवनको मात्रै नभइकन नेपालकै एउटा ऐतिहासिक युद्ध किल्ला उपरदानगढी, जुन पुरानो चितवनको पुरानो सदरमुकाम पनि रहेको छ, यो शक्तिखोरबाट एकदमै नजिकको दूरीमा रहेको छ र हामी यस जुन यो बर्खायाममा 2 महिनामा उक्त स्थानमा पैदल यात्रा पश्चात पुग्न सकिने भए तापनि अन्य 10 महिना त्यो ठाउँमा सहज यातायातको साधनबाट पुग्न सकिने हुँदा त्यस क्षेत्रको पनि प्रचार प्रसार र विकास, प्रवर्धन र विकासको लागि अत्यन्तै खाँचो रहेको छ। त्यस्तै गरेर सिराइचुली, जुन चितवनको एउटा अग्लो स्थानको रूपमा चिनिनेछ, परिचित छ, जुन ठाउँबाट हामी नेपालको तराईदेखि लिएर हिमालसम्मको भागहरू प्रष्टसँग अवलोकन गर्न सकिन्छ। यो पनि भौगोलिक रूपमा इच्छाकामना गाउँपालिका रहे तापनि त्यसको प्रवेशद्वारको रूपमा शक्तिखोरलाई नै लिन सकिन्छ, जुन कालिका नगरपालिका वडा नम्बर 9मा रहेको छ। त्यस्तै गरेर हामीले भन्नै पर्दाखेरि यस क्षेत्रमा विशेष त सौरा आउने पर्यटकलाई अहिले अब तत्काल पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भएसँगै त्यहाँको प्याराग्लाइडिङ करिब करिब विस्थापित हुने अवस्थामा छ। साहसिक पर्यटनको लागि एकदमै महत्त्वपूर्ण मानिने महाभारत, जुन हाम्रो कालिका नगरपालिकाको माथिल्लो भागमा रहेको महाभारत पर्वत श्रृङ्खला प्याराग्लाइडिङको लागि अत्यन्तै महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। सफल चाहिँ परीक्षण उडान पनि भइसकेको छ योभन्दा अगाडि। त्यस कारणले अब त्यस क्षेत्रमा पनि अलिकति एउटा साहसिक पर्यटनको विकासको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु र समग्र रूपमा यस सौरामा रहेर व्यवसाय गरिरहनुभएका जति पनि निजी क्षेत्रका पर्यटन व्यवसायीहरू हुनुहुन्छ, हामी हार्दिकताका साथ स्वागत गर्दछौँ। कालिका नगरपालिका वास्तवमा पर्यटनको धेरै सम्भावना रहेको छ। लगभग मैले आजभन्दा 2 महिना अगाडि आउँदाखेरि यहाँको जीप सफारी बन्द रहेको अवस्था पाएका थियौँ। विविध वर्षायाममा यहाँको अधिकांश जीप सफारीहरू बन्द रहने मैले जानकारी पाएँ। त्यसको विकल्पको रूपमा पदमपुर जुटपानी क्षेत्र एकदमै महत्त्वपूर्ण छ। हामीले एउटा सम्भाव्यता अध्ययन पनि गरिसकेका छौँ। हामीले त्यसमा एकसिङ्गे गैँडा लगायत, पाटेबाघ लगायत अन्य धेरै जीव जनावर देख्न सकिने, भरतपुर विमानस्थलबाट लगभग हामी चाहिँ 10देखि 15 मिनटको चाहिँ एउटा दूरीमा रहेको जुन एउटा पदमपुर जङ्गल क्षेत्र छ, जीप सफारीको लागि अत्यन्तै महत्त्वपूर्ण छ र यहाँको जति पनि एउटा जीप व्यवसायी समितिहरू हुनुहुन्छ, उहाँलाई पनि मैले यो विषयमा ध्यान आकर्षण गर्न चाहेँ। र समग्र शक्तिखोर लगायत कालिका पर्यटन विकास, जुन एउटा कालिका नगरपालिका एउटा सम्भावनाले धेरै सम्भावना बोकेको क्षेत्र हो र पछिल्लो समय हामीले एउटा प्रस्ताव राखेका छौँ, जुन नेपाल सरकारले को एउटा नीति अन्तर्गत नै नेपालमा 100वटा नयाँ गन्तव्यको पहिचान, त्यसको प्रबन्धन र विकास गर्ने एउटा चाहिँ लक्ष्य अनुसार हामीले कालिका नगरपालिकामा रहेको सम्भावित क्षेत्रमा एउटा प्रस्ताव गरेको मध्ये एउटा कालिकालाई युद्ध पर्यटनको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने एउटा कालिका पर्यटन विकास समितिको एउटा चाहिँ अवधारणा रहेको थियो। सम्भवतः अब त्यो पनि हामीले एउटा छिट्टै नै एउटा चाहिँ कालिका नगरपालिकालाई एउटा चाहिँ एउटा वार टुरिज्म अथवा युद्ध पर्यटनको रूपमा विकास गर्ने कुरा पनि म यहाँलाई जानकारी गर्न चाहन्छु। र अन्य कुराहरूको लागि हामीले हाम्रो वेबसाइट पनि रहेको छ ktdcchitwan.org, त्यसमा पनि हामीले समग्र सम्पूर्ण कुराहरू राखेका छौँ भन्दै मेरो यो छोटो एउटा चाहिँ मलाई छोटो अवसर दिनुभएको थियो कालिका एफएम प्रालीले, म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हिम्मत पुरीज्यूलाई। उहाँले चितवनको, विशेष गरी कालिका नगरपालिकाभित्र रहेका पर्यटकीय गन्तव्यहरूको विषयमा चाहिँ प्रकाश पारेर गइसक्नु भएको छ। चितवनमा यस्ता यस्ता किसिमका ठाउँहरू छन् जो कि हामी चितवनवासी नै त्यो ठाउँमा अहिलेसम्म पनि पुग्न सकिरहेका छैनौँ।
हामीले पर्यटकीय गन्तव्यको रूपमा पूर्वी चितवनको यो सौराहा त छ नै छ, पश्चिम चितवनको गोलाघाट, मेघौली, जगतपुर, पठ्यानी लगायतका ठाउँहरू पनि उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। यसको बारेमा प्रकाश पार्नको लागि म अन्य व्यक्तिलाई बोलाउने नै छु। यति बेला भने ढिला नगरिकन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कालिका नगरपालिकाका सल्लाहकार एवं पर्यटन विज्ञ श्री घनश्याम कण्डेलज्यूलाई। राप्ती नगरपालिकाका सल्लाहकार एवं पर्यटन विज्ञ घनश्याम कण्डेलज्यूलाई म अगाडि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। उहाँको लागि जोरदार ताली।
धन्यवाद। धन्यवाद सञ्चालकज्यू। हुन त यो अनौपचारिक कार्यक्रमै छ, औपचारिक कार्यक्रम हामी सुरु गर्दैछौँ। विशेष गरी कालिका मिडियाको जुन गौरवमय 16औँ वर्षको अवसरमा यो चितवनमा पर्यटनको सम्भावना र सरोकारवालाहरूको भूमिका विषयको अन्तर्क्रिया जुन कार्यक्रम आयोजना गरेको छ र कालिका एफएमको 16औँ वर्ष वार्षिक उत्सवको अवसरमा म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी यो चितवन नेपालकै पर्यटकको हिसाबले तेस्रो गन्तव्यको रूपमा लिने गरिन्छ, तर यसलाई हामीले जति जुन ढङ्गबाट उजागर गर्नुपर्ने हो त्यस्तो हामीले गर्न सकिरहेको छैन भन्ने मलाई लाग्छ। विशेष गरी हामीले चितवन जुन एउटा नेपालका पर्यटनको हिसाबले जति विकास गर्नुपर्ने हो, हामीले यो राष्ट्रिय निकुञ्ज छ, सौरा छ, लगायतका विभिन्न ठाउँहरू छ। नेपालकै सन्दर्भमा हामीले साँच्चै मानव निर्मित के गर्यौँ पर्यटकहरूलाई देखाउन निम्ति? हामीसँग वास्तवमा न चितवनवासीसँग न समग्र हामी नेपालीहरू सबै जवाब छ। लुम्बिनी हामीले बनाएका होइनौँ, सगरमाथा हामीले बनाएको होइनौँ, निकुञ्ज हामीले बनाएका होइनौँ। हामीले घोषणा गऱ्यौँ होला, तर साँच्चै मानव निर्मित केही बनाएर हामीले नेपालका निम्ति या चितवनका निम्ति यो चाहिँ विश्वका पर्यटकहरूको एउटा आकर्षक केन्द्र बनाउन सक्नुपर्छ। मलाई लाग्छ यो विषयमा हामी अन्य जुन एउटा सरकारवाला पक्ष होस्, यसमा विशेष गरी नेपाल सरकारले नै यो विषयमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मात्रै हामीले पर्यटनलाई अगाडि बढाउन सक्छौँ होला भन्ने लाग्छ। यो हरेक खालका विश्वका आफ्ना खालका पहिचानहरू हुन्छ। हामीले जलस्रोत र पर्यटन हाम्रो प्रमुख आयको स्रोत बनाउन सक्नुपर्छ, तर हामीले त्यसो गर्न सकिरहेका छैनौँ। हामीले अन्य कुराहरूमा जति लगानी गरेका छौँ पर्यटनको सन्दर्भमा मलाई लाग्छ आज पनि कुनै एउटा विश्वविद्यालय, कुनै विद्यालयहरू, कुनै क्याम्पसहरू हामीले पर्यटन सम्बन्धी अध्ययनका निम्ति हामीले एउटा स्थापना गर्न सकेका छैनौँ। जहाँ हामीले सौरामा पर्यटन एउटा राम्रो व्यवसाय सञ्चालन भइरहेको छ, तर मलाई लाग्छ स्वतःस्फूर्त रूपमा भइरहेको विषय हो भन्ने मलाई लाग्छ। र मैले विशेष गरी राप्ती नगरपालिकाको तर्फबाट भन्नुभएको छ, मैले राप्तीकै विषयमा पनि अलिकति केही कुराहरूलाई जोड्न चाहन्छु। विशेष गरी राप्ती चितवन जिल्लाको पूर्वी भागमा अवस्थित छ। वास्तवमा राप्ती भौगोलिक हिसाबले 10 मिनट माथि डाँडामा जाँदा चैत वैशाखमा पनि सिरक ओढ्नुपर्ने खालको चिसो, 10 मिनट तल झर्दा असाध्यै गर्मी हुने खालको मौसम पनि छ। र चितवनको विशेष जुन राप्तीको विशेषता अर्को तल्लो बेल्टमा बस्ने जो 3वटा गाविस छ, पहाडका 2वटा गाविसहरू मिलेर 5वटा गाविस मिलेर राप्ती नगरपालिका बनेको छ। तल्लो भेगमा मलाई लाग्छ नेपालका सम्पन्न एउटा सहरमा पाउने सुविधाहरू पनि लिएर बस्ने त्यहीँकै नगरवासीहरू हुनुहुन्छ। माथिल्लो बेल्टमा मलाई लाग्छ अहिले पनि वर्षभरि अन्न खान नपाउने, आफ्नो घर नभएर ओडाना बस्ने खालका पनि जुन राप्तीवासी नागरिक अथवा राप्तीका नगरपालिकाका बासिन्दाहरू हुनुहुन्छ, यो खालका पनि विविधताहरू पनि छन्। विशेष गरी राप्तीमा जुन परेवाकोट जो त्यसलाई अलिकति हामीले परेवाकोटलाई जस्तो अहिले होमस्टेको रूपमा पनि विकास गर्दैछौँ। विशेष गरी त्यहाँको राप्ती नगरपालिका 1 नम्बर वार्डमा पर्छ। 1 नम्बर वार्डले केही त्यहाँका एउटा स्थानीय मानिसहरूलाई अलि ऊर्जा दिएर केही विभिन्न ठाउँहरूका होमस्टेहरू अध्ययन गराएर पनि त्यहाँ सुरु गर्ने भनेर केही दुई तिनवटा सुरु भइसकेको छ, अझै पनि केही सुरु गर्ने अवस्थामा छ। र सँगै परेवाकोटलाई एउटा भ्यू टावरको रूपमा निर्माण गरेर समग्र चितवनलाई देख्ने वातावरण बनाउनुको लागि परेवाकोट एउटा पर्यटनको गन्तव्यको हिसाबले सम्भाव्यता हुन्छ र यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी राप्ती नगरपालिका 10मा भएको कामिनचुली, जसले त्यो चुचुरोबाट जहाँ त्यहाँ त्यसलाई पनि अलिकति विकास गर्दै सँगै नोक गुफा भन्ने पनि छ, एउटा असाध्यै ऐतिहासिक गुफा छ, त्यो गुफाकोलाई सँगै कामिनचुलीलाई पनि हामीले अलिकति जुन एउटा प्रचार प्रसारको हिसाबले अगाडि लान सक्यौँ भने त्यसले पनि एउटा पर्यटकहरू आन्तरिक होस् या बाह्य पर्यटकलाई हामीले आकर्षण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस्तै राप्ती नगरपालिकाको 9 नम्बर वार्डमा पानीसरा ढाप छ, त्यहाँ विशेष गरी एउटा तलाउ र त्यहाँ एउटा जुन पर्यटकीय हिसाबले पहाडको छेउमा पर्छ नगरपालिकाको 9 नम्बर वार्डमा, त्यसलाई अलिकति विकास गर्दै हामीले अगाडि लान सक्यौँ भने हुन्छ। र अर्को राप्ती नगरपालिकाले अहिले नयाँ एउटा कन्सेप्टका साथ हामीले जस्तो राप्तीको 6 नम्बर वार्डलाई जो यो राप्तीसँग जोडिएको छ त्यसलाई एउटा खुल्ला चिडियाखानाको अवधारणा ल्याएर त्यहाँ जुन जङ्गलमा अलिकति संरक्षण गर्ने र परैबाट हेर्ने जीप सफारीको निम्ति पनि गर्न सकिन्छ र त्यसलाई कम्तीमा पनि चिडियाखाना बन्द भन्दा पनि खुल्ला खालको जो जङ्गली जनावर जङ्गलमा बस्न रमाउँछन्, हामीले चिडियाखाना होइन खुल्ला एउटा चिडियाखानाको रूपमा त्यसलाई विकास गरेर अगाडि लानुपर्छ भन्ने नगरपालिकाले सोच बनाएको छ। त्यसको डिपिआर पनि तयार हुँदैछ। मलाई लाग्छ अब यसलाई अझै निकट भविष्यमा नै त्यसलाई अगाडि लाने खालको अवस्था बन्न सक्छ। सँगै हामीले यो जुन पर्यटन जुन व्यवसायलाई अगाडि बढ्न विशेष गरी जुन भण्डारा मलेखु चेपाङ मार्ग छ त्यसलाई पनि एउटा यसको आर्थिक हिसाबले र पर्यटकीय हिसाबले पनि त्यो बाटोको हिसाबले पनि सहजता छ र यसलाई चेपाङ मार्गबाट पनि हामीले जुन पहाडमा जुन धादिङ जोडिन्छ, मलेखु जोडिन्छ, भण्डारा, त्यो बाटोलाई पनि उपयोग गर्दै अझै विशेष गरी त्यहाँका जुन तल्लो बेल्टमा जुन जङ्गली जनावरहरूलाई संरक्षण गर्दै माथिल्लो बेल्टमा विभिन्न टावरहरू र त्यसपछि त्यहाँका होमस्टेहरू जो कि अहिले वास्तवमा विदेशबाट आउने पर्यटकहरू घर एउटा सिमेन्टेड घरहरूमा भन्दा पनि सामान्य झोपडीमा बस्ने खालको घर घरमा आतिथ्यता सहित बस्ने जुन खालको एउटा मानसिकता छ, स्वयं आन्तरिक पर्यटकको पनि त्यो छ, त्यो बाटो अन्तर्गत परेर त्यसरी अगाडि बढाउनु पर्छ, जसले गर्दा त्यसको एउटा विकासका निम्ति अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। र विशेष गरी हामीले समग्र राप्ती अथवा चितवनका जुन सातवटै जुन एउटा स्थानीय सरकारहरू छ, एउटा गाउँपालिका, एउटा महानगरपालिका, अरू नगरपालिका सहितको जुन चितवन जिल्ला छ, मलाई लाग्छ चितवन जिल्लालाई मात्रै होइन सँगै जोडेर जस्तो हामीले नवलपुर, जो नवलपरासीका आदि भाग जुन यता छ अहिले नवलपुर छ, नवलपुर र मकवानपुरलाई पनि जोडेर विशेष गरी हामीले सबै क्षेत्रलाई सौराहा एउटा पर्यटकको हिसाबले तेस्रो गन्तव्य योसँग जोडेर अघि कालिकाको साथीले भन्नुभयो अन्य पनि आउला, यी समग्र क्षेत्रलाई जोडेर मलाई लाग्छ तिनवटै जिल्लालाई हामीले जोडेर विशेष गरी हामीले देखेका छौँ थुप्रै ठाउँहरूमा नेपाल सरकारबाट नै यो पर्यटन विकास समिति निर्माण गर्ने र त्यसले विभिन्न उजागर गर्ने विभिन्न खालका कार्यक्रमहरू त्यसका योजना तर्जुमा गरेर अगाडि लाने खालको छ। मलाई लाग्छ हामी चितवनवासी अथवा यो क्षेत्रमा, चितवन मात्रै भन्दिनँ मैले, यो क्षेत्रका दुईवटा जिल्लालाई समेत जोडेर होला नामको हिसाबले अब सौराहा असाध्यै चर्चित, विश्व समुदायमा चर्चित छ, त्यसकारण सौराहा पर्यटन विकास समिति भनेर यो तिनवटा जिल्लालाई एउटा क्षेत्र बनाएर हामीले अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ यसले हामी समग्र यो जुन चितवनसँग आसपासका जिल्लाहरूलाई पनि हामी अगाडि बढाउँछौँ र पर्यटनलाई ल्याउने, पर्यटकलाई ल्याउने र पर्यटकको गन्तव्यलाई हामीले यहाँ बसेर अलिक समय यही सौराहामै चितवनमै बस्ने खालको पनि अवस्था बन्न सक्छ भन्दै मैले माननीय मन्त्रीज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दै मैले मेरो मन्तव्य अथवा यो विषय यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। हामी यो अन्तर्क्रियाको कार्यक्रम, अनौपचारिक कार्यक्रमलाई हामी एकैछिन पछाडि अगाडि बढाउनेछौँ। यति बेला हाम्रो कार्यक्रममा यहाँहरूले देखिसक्नु भएको छ, आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूहरू आइसक्नु भएको छ र अबको क्रममा भने हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेको छौँ। औपचारिक कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि स्टेजमा कालिका एफएमका समाचार शाखा प्रमुख श्री राजु सापकोटाज्यूलाई स्टेजमा आमन्त्रण गर्दै म राजकुमार लामिछाने छुट्टिन्छु। नमस्कार।
हेलो, नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। कालिका मिडियाको गौरवशाली 16औं वार्षिकोत्सवको अवसरमा हामीले चितवनमा पर्यटनको सम्भावना र सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमको आज आयोजना गरेका छौँ। चितवनको पर्यटकीय नगरी, नेपालकै पर्यटकीय गन्तव्य स्थलमध्येको एक चितवनको सौराहालाई हामीले मध्यनजर गर्दै यो सुन्दर नगरी, यो पर्यटकीय नगरीमा आज हामीले यो विशेष कार्यक्रम आयोजना गरेका हौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राजु सापकोटाको तर्फबाट। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2 र त्यसै गरी kalikanews.comबाट हामीलाई संसारभर रहनुभएका श्रोताहरूले सुनिरहनु भएको छ भने कालिका एफएमको अफिसियल फेसबुक पेज, कालिका एचडीको अफिसियल फेसबुक पेजमा यहाँहरूले लाइभ भिडियो र लाइभ अडियो प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूलाई जहाँ अनुकूल पर्छ त्यहाँबाट हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले साथ दिन सक्नुहुनेछ। हाम्रो यो निमन्त्रणालाई स्वीकार गर्दै आज प्रदेश नम्बर 3 का पर्यटन मन्त्री यो हलमा आउनुभएको छ, यो कार्यक्रममा आउनुभएको छ। हामी अत्यन्तै आभारी छौँ। प्रदेशसभाका माननीय सांसदहरू पनि हाम्रो अतिथि बनेर आउनुभएको छ। सरोकारवाला निकायबाट पनि सबैजना आउनुभएको छ। हामी अत्यन्तै कृतज्ञ छौँ। कालिका मिडियाले स्थापना कालदेखि नै चितवनको पर्यटकीय सम्भावना के छ, चितवनलाई पर्यटनमा अगाडि बढाउनको लागि मिडियाको भूमिका के हुन सक्छ, हामीले के गर्न सक्छौँ, यी यावत विषयमा हामीले बहस गराउँदै आएका छौँ र परिआएको ठाउँमा हामीले पर्यटन प्रवर्धनको लागि हातेमालो पनि गर्दै आएका हौँ। त्यसैलाई निरन्तरता दिनको लागि यो 16औं वार्षिक उत्सवको अवसरमा हामीले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रमलाई हामी औपचारिकता प्रदान गर्दैछौँ। कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चितवनमा पर्यटनको सम्भावना र सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश नम्बर 3 का माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको लागि जोरदार ताली। र हामी विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहणतर्फ लाग्दैछौँ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश नम्बर 3 का माननीय सांसद कृष्ण खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश नम्बर 3 का प्रदेशसभा सदस्य माननीय मिलन बाबु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि प्रदेश नम्बर 3 का प्रदेशसभा सदस्य माननीय सांसद रिना गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि। आसन ग्रहणकै क्रममा हामी यति बेला जुटिरहेका छौँ। आसन ग्रहणको लागि चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि आजको कार्यक्रमका कार्यपत्र प्रस्तुतकर्ता पर्यटन विज्ञ विश्वराज सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। कार्यपत्र प्रस्तुत गर्ने जिम्मेवारी पनि उहाँकै भागमा रहेको छ। आज सबै स्थानीय तहका पर्यटन विज्ञ तथा प्रतिनिधिहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ प्रदेश नम्बर 3 का उपाध्यक्ष राजन गौतमज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ चितवनका तृतीय उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ चितवनका पर्यटन संयोजक अशोक अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय होटल सङ्घ नेपाल सौराहाका अध्यक्ष सुमन घिमिरेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रेवानका अध्यक्ष गोकर्ण गिरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रकृति संरक्षण कोषका अधिकृत अनिल प्रसाईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। चितवन पर्यटन विकास समितिका प्रतिनिधि सुरवीर पोखरेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ भने यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मेघौली पर्यटन विकास समितिका अध्यक्ष हरिचन्द्र महतोज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पटिहानी पर्यटन विकास समितिका अध्यक्ष खेमलाल भट्टज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। समृद्ध चितवन अभियानका अभियन्ता दीपक दवाडीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सौराहाका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 3 को पर्यटन मन्त्रालयका प्रदेशका निमित्त सचिवज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ज्ञानेश्वर सामुदायिक वनका अध्यक्ष राजन अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। चितवन होटल व्यवसायी सङ्घकी उपाध्यक्ष शर्मिला नेउपानेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय होटल सङ्घ चितवनका पूर्व अध्यक्ष शङ्कर सैजीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शङ्कर सैजुज्यू। र त्यसगरी म यहाँ उपस्थित रहनुभएका महानुभावहरूको पनि नाम यति बेला सम्झना गर्न चाहन्छु। केशव कुमार पाण्डे आउनुभएको छ, आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राजेन्द्र पौडेल, त्यसगरी ईश्वर रिजालज्यू, अर्जुन चौधरी रेवान सौराहाबाट, धर्मराज नेउपाने रेवानबाट, त्यसगरी हिम्मतपुरी आउनुभएको छ कालिका नगरपालिकाबाट, त्यसगरी रत्ननगरबाट आउनुभएको छ वडा नम्बर 2 का वडाध्यक्ष तिलकराज शर्मा, त्यसगरी 5बाट कृष्ण चौधरी, 6बाट बलराम दाहाल, 7बाट लालबहादुर भट्ट राजन र विनोद बस्नेत आउनुभएको छ 8 नम्बरबाट। उहाँहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसगरी दीपक अधिकारीज्यू, अनिल प्रसाईज्यू र उहाँहरूको आसन ग्रहण यति बेला भइसकेको छ। सरसर्ती म नाम लिन चाहन्छु। मदन राज मिश्रज्यू देवघाटबाट आउनुभएको छ, देवघाट संरक्षण प्रतिष्ठानबाट, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शारदा अधिकारी, विष्णु पौडेल, दुर्गा सत्याललाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मेनका पण्डित आउनुभएको छ भरतपुर महानगरपालिकाबाट। डाक्टर अजय नेउपाने, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर सरिता थापा नेउपाने, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अन्जान आचार्य साईराम डेन्टल केयरबाट आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। देवेन्द्र पौडेल आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ज्योति प्रसाद कणेल होटल व्यवसायी सङ्घबाट आउनुभएको हो, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नारायण श्रेष्ठ लाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रामसिंह गुरुङ, आशिष तामाङ, शिवराज पौडेल, त्यसगरी रामानन्द महतो, कृष्ण महतो, चिरञ्जीवी सुवेदीज्यूलाई आसन ग्रहणको लागि हामीले अनुरोध गरिसकेका छौँ। र त्यसै गरी शिवप्रसाद भूषाल पर्यटन व्यवसायी हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध छ। सूर्यप्रसाद तामाङ बागमारा मध्यवर्ती सामुदायिक वनका सचिव हुनुहुन्छ, उहाँलाई उपस्थित हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वीरेन्द्र महतो थारू सांस्कृतिक सङ्ग्रहालयबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसैगरी नारायण पौडेल पर्यटन विकास समिति माडीका अध्यक्ष हुनुहुन्छ नारायण पौडेल, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसगरी ललित कुमार चौधरी थारू कल्याणकारिणी सभा चितवनका सभापति हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृष्ण चौधरी रनपा 1बाट आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ढुन्डीराज सिलवाल देवघाटबाट आउनुभएको छ, धार्मिक पर्यटनको एउटा प्रमुख स्थल चितवनको देवघाट, त्यहाँबाट आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध छ। माधव दुवाडी आउनुभएको छ, होटल सेभेन स्टारबाट, उहाँलाई आसन ग्रहणको लागि अनुरोध छ। जगन्नाथ कणेल लाई पनि आसन ग्रहणको लागि अनुरोध छ। हरिप्रसाद कणेल देव ट्राभल एन्ड टुर्सबाट उहाँ आउनुभएको हो। लालबहादुर भट्ट, कृष्ण भट्ट रेवानका महासचिव हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। घनश्याम कणेल राप्तीनगरका सल्लाहकार एवं पर्यटन विज्ञ हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग सङ्घका अध्यक्ष भेषराज दुवाडीज्यू, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ आउँदै हुनुहुन्छ होला। र यदि यहाँ मैले नाम छुटाएको कोही हुनुहुन्छ भने यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र कार्यक्रमलाई हामी निरन्तर अगाडि बढाउँदैछौँ। ब्याच वितरणको लागि हाम्रा सहकर्मी द्वय आशिका थापा र सजिना पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु ब्याच वितरणको लागि। कालिका मिडियाको गौरवशाली 16औं वार्षिक उत्सवको अवसरको कार्यक्रममा हामी जुटिरहेका छौँ। आज हामीले चितवनमा पर्यटनको सम्भावना र सरोकारवालाहरूको भूमिका विषयक यो विशेष अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रमबाट एउटा निष्कर्ष निस्कियोस्, चितवनमा जति पनि पुराना पर्यटकीय स्थलहरू छन् त्यसको अझ समृद्धि, त्यसमा अझै धेरै मलजल गर्न यसले टेवा पुर्याओस् र नयाँ नयाँ पर्यटकीय गन्तव्य खोज्नको लागि पनि कार्यक्रम सहयोग सिद्ध होस् भन्ने हामीले अपेक्षा गरेका छौँ। सोही अनुरूप हामीले आज कार्यक्रमको डिजाइन गरेका हौँ। कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि कालिका एफएमका स्टेसन म्यानेजर ओम प्रकाश आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद राजु सापकोटाज्यू। कालिका मिडियाको गौरवशाली 16औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको चितवनमा पर्यटनको सम्भावना र सरोकारवाला निकायहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमका सभापति महोदय, कालिका मिडियाका निर्देशक, त्यस्तै गरी कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रदेश नम्बर 3 का माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका मन्त्री अरुण नेपालज्यू, त्यस्तै गरी ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, त्यस्तै गरी आजको यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गर्दै विभिन्न ठाउँबाट आउनुभएका तपाईँ सम्पूर्णमा म कालिका मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। कालिका मिडियाले आफ्नो स्थापनादेखि आजसम्म आइपुग्दाखेरि हरेक वार्षिक उत्सवमा समाजका विभिन्न पक्षलाई समेट्दै हामीले विविध किसिमको कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यस वर्षको 16औं वार्षिक उत्सवमा पनि हामी समाजका विभिन्न पक्षसँग जोडिएका छौँ। केही दिन अगाडि मात्र हामीले यो महिला हिंसा अन्त्यको लागि एउटा अन्तर्क्रिया कार्यक्रम सकेका थियौँ र आज पर्यटनको प्रवर्धनको लागि र पर्यटनको सम्भावना खोजीको लागि यो अन्तर्क्रिया कार्यक्रम आयोजना गरिरहेका छौँ। र पक्कै पनि नेपालको सन्दर्भलाई हेर्ने हो भने पर्यटन क्षेत्र एउटा प्रमुख आम्दानीको स्रोतको रूपमा हेर्न सकिन्छ र एउटा मिडियाले वार्षिक उत्सवको समयमा पर्यटनलाई जोडेर कार्यक्रम गरिरहँदाखेरि भोलिका दिनमा अन्य सङ्घ संस्थाले पनि आफ्ना वार्षिक उत्सव र आफ्ना विविध कार्यक्रममा पर्यटनलाई र पर्यटनको सम्भावना खोजीका लागि कार्यक्रम गर्नको लागि अग्रसर हुनुपर्छ र पर्यटनका सम्भावना र नयाँ नयाँ पर्यटकीय ठाउँहरूको खोजी गर्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र तपाईँहरू विभिन्न ठाउँबाट, विभिन्न वडाबाट, विभिन्न क्षेत्रबाट आउनुभएको छ र त्यो ठाउँमा रहेका पर्यटकीय स्थलहरूलाई कालिका एफएम 95.2, कालिका एचडी टेलिभिजनले प्रवर्धन गर्ने र त्यो ठाउँका सम्भावनाहरू, त्यो ठाउँका दृश्यहरूलाई देखेर हामी पटक पटक टेलिभिजन, हाम्रो सामाजिक सञ्जाल, त्यस्तै गरी रेडियो मार्फत पर्यटन घुम्नको लागि आग्रह गर्नेछौँ भने हामी के भन्न चाहन्छौँ भने हामी विदेशका पर्यटकीय स्थलहरू घुमिरहँदाखेरि पहिले आफ्नो ठाउँमा भएका, आफ्नो देशमा भएका पर्यटकीय स्थलहरू हामीले घुम्नको लागि सुरुवात गऱ्यौँ भने पक्कै पनि हाम्रो ठाउँमा रहेका विभिन्न पर्यटकीय स्थलहरू घुम्नको लागि हामीले आफूले सुरुवात गऱ्यौँ भने पक्कै पनि यो यहाँबाट प्रवर्धन हुनेछ र भोलिका दिनमा यहाँको कुरालाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर सिक्नको लागि हामी विदेशी भूमिमा जान सक्छौँ। त्यस हिसाबले पनि यो पर्यटन अत्यन्त महत्त्वपूर्ण छ र यो विषयलाई जोडेर आज हामी वार्षिक उत्सव मनाइरहँदाखेरि अत्यन्त खुसी छौँ र अब पक्कै पनि तपाईँहरूका कुरा सुनिरहँदाखेरि, यहाँ कार्यपत्र प्रस्तुत भइरहँदाखेरि चितवनमा के के सम्भावना छ, पर्यटनमा कुन कुन कुरालाई जोड्न सकिन्छ भनेर पक्कै पनि हामीले बुझ्न सजिलो हुनेछ र तपाईँले टिप्पणी गर्नुहुनेछ र टिप्पणीमा मन्त्रीज्यूले पक्कै पनि त्यसको जवाफ दिनुहुनेछ र कसरी प्रवर्धन गर्न सकिन्छ। र भोलिका दिनहरूमा तपाईँहरूले हामीलाई भनिदिनुहोस्, कालिका मिडियाले र समग्र मिडियाले यो ठाउँको पर्यटकीय क्षेत्र प्रवर्धन गर्नको लागि के कस्तो भूमिका निर्वाह गर्नुपर्छ। आज रेडियोमा बजेका समाचारमा पर्यटनका कुराहरू कतिको आएका छन्, छापामा पर्यटनका कुराहरू कतिको आएका छन्, मिडियामा कुन समाचारले प्राथमिकता पाएको छ, हत्या, हिंसा, बलात्कार लगायतका यी विविध समाचारहरू आइरहँदाखेरि पक्कै पनि पर्यटन व्यवसायलाई एउटा उहाँहरूको एउटा चाहिँ मनोबल गिरेको छ। राम्रा कुराहरू कहिले पनि आएको छैन। यो देश अब बिग्रिसक्यो, डुब्नै लागिसक्यो, सबै भत्ताभुङ्ग छ भन्ने हिसाबले सधैँभरि नकारात्मक समाचारहरू मिडियाको हेडलाइन बनिरहँदाखेरि यहाँ भएका सम्भावनाका कुराहरू, यहाँका सकारात्मक कुराहरू ओझेल परेर आम उद्योगी व्यवसायीहरूलाई एउटा चाहिँ मानसिक रूपमा उहाँहरू हतोत्साहित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा चितवनमा यति पर्यटकले घुमे भनेर एउटा मिडियाले हेडलाइन बनाउनुपर्छ, चितवनमा यो क्षेत्र पर्यटकीय स्थल छन् भनेर एउटा पत्रिकाको हेडलाइनमा हुनुपर्छ र पर्यटनको यो सम्भावना छ भनेर चिया पसलमा चर्चा हुनुपर्छ र विभिन्न ठाउँमा चर्चा हुनुपर्छ। अहिलेको अवस्थालाई हेर्ने हो भने हरेक नकारात्मक समाचारले प्राथमिकता पाएका छन् र तिनै बहसका विषय बनेका छन् र भोलिका दिनमा सकारात्मक र केही हुन लागेको, केही आशाको दियो बाल्ने समाचारहरू लिएर कालिका मिडिया आउनेछ र हामी आउने प्रतिबद्धता व्यक्त गर्दै तपाईँ सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ कालिका एफएम प्रणालीका स्टेसन म्यानेजर ओम प्रकाश आचार्यज्यूलाई। र यो बिचमा म आसन ग्रहणको लागि अनुरोध गर्दछु यथास्थानमा कालिका एफएमका स्टेसन म्यानेजर ओम प्रकाश आचार्यज्यू र कालिका एचडीका स्टेसन म्यानेजर राजकुमार लामिछानेज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध छ। त्यसगरी हामीले कार्यक्रम गरिरहेको यो होटल मोनालिसाका सञ्चालक केशव खनालज्यू यो राम्रो व्यवस्थापन गरिदिनु भएको छ, उहाँलाई पनि म सम्झना गर्न चाहन्छु। कहाँ हुनुहुन्छ, उठेर आफूलाई चिनाइदिनु होला र आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी ढिलो नगरिकन आज मन्त्रीज्यूको पनि अत्यन्तै धेरै व्यस्तता भएको कारणले र सबैजना अतिथिहरू पनि व्यस्त हुनुहुन्छ, त्यस कारणले गर्दा रफ्तारमा हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अब क्रममा कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन कार्यक्रमका सभापति कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यू र प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय मन्त्री अरुण नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू र कार्यक्रमका सभापतिबाट संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन हुँदैछ। यो उद्घाटन कार्यक्रमलाई अझ भव्य बनाइदिनु हुनको लागि पनि म यहाँ सहभागी सम्पूर्णलाई अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरेर यति बेला कार्यक्रमको समुद्घाटन भएको छ। हामी कार्यक्रम स्थल होटल मोनालिसा सौराहामा यति बेला जुटिरहेका छौँ। प्रदेश नम्बर 3 का माननीय पर्यटन मन्त्री अरुण नेपालज्यूबाट कार्यक्रमको समुद्घाटन भइसकेको छ। कार्यक्रम समुद्घाटनको लागि माननीय पर्यटन मन्त्रीज्यू र त्यसगरी आजका कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीले कार्यक्रममा त्यति धेरै लम्बा चौडा कार्यक्रम बनाएका छैनौँ र कार्यक्रममा आसन ग्रहण भइसकेको छ। अब हामी सिधै कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। कार्यपत्रको प्रस्तुति, त्यस पछाडि मात्रै हामीले अन्य बोल्ने क्रमलाई निरन्तरता दिनेछौँ, किनभने कार्यपत्र प्रस्तुति, कार्यपत्रमा के के कुराहरू उल्लेख छन्, के के छुटे, के के छुटेका छैनन्, यसलाई अझ त्यसमा समेटेका विषयवस्तुको बारेमा तपाईँहरूले आफ्नो कुरा पनि राख्न पाउनुहुनेछ र त्यो कुरा राख्दै गर्दा सम्बन्धित कसले जवाफ दियो भने चाहिँ यो समस्याको समाधान हुन सक्छ अथवा उठाइएका विषयवस्तु तार्किक निष्कर्षमा पुग्न सक्छन्, त्यो कुराहरू पनि समेटिएका छन् कार्यपत्रमा। अब क्रममा कार्यपत्र प्रस्तुतिको लागि भरतपुर महानगरपालिकाका पर्यटन विज्ञ, चितवनका एकजना चर्चित पर्यटन विज्ञ, कार्यपत्र प्रस्तुतकर्ता आदरणीय विश्वराज सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु कार्यपत्र प्रस्तुतिको लागि। कार्यपत्रको प्रस्तुतिको क्रममा अब जोड्दै हुनुहुन्छ विश्वराज सुवेदी।
बाँड्यौँ। हामीले पर्यटनका सानादेखि मेगा प्रोजेक्टहरूको पनि तपाईँहरूसँग बसेर अन्तर्क्रिया गऱ्यौँ। विगतमा कर्मचारीले गर्दाखेरि विकास हुन सकेन भन्ने कुरा नि भन्यौँ, तर अझै पनि हामीले सोच अनुसार हाम्रा योजनाहरू कार्यान्वयनमा आएको छैन। आज प्रदेश स्तरीय यस व्यक्तित्वहरू समक्ष, उहाँहरू समक्ष जुन चितवनको अहिलेको अवस्था र पर्यटनको सन्दर्भमा म केही कुराहरू प्रस्तुत गर्न चाहन्छु र आजसम्म किन विकास हुन सकिरहेको छैन, त्यस सम्बन्धी पनि थोरै हामीले चिन्तन गर्नुपर्ने आवश्यक छ, किनभने हाम्रा विदेशी लोनहरू जुन एडिबी र WWF लगायत वर्ल्ड ब्याङ्कका जुन शर्तहरूले पनि हाम्रो राम्रोसँग कार्यान्वयन गर्न सकिरहेको छैनौँ। त्यसबाहेक हामीले हतारमा पर्यटन वर्ष घोषणा गर्छौँ र त्यो पर्यटन वर्ष घोषणा गर्नुभन्दा अगाडि जुन पूर्व तयारीहरू गर्नुपर्छ त्यो साँच्चै नै अझै त्यसमा ग्याप रहिरहेको छ। त्यसैले यो नेपाल भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनको लागि आजैबाट चितवनले के गर्नुपर्ने हो, प्रदेशले चितवनलाई कसरी हेरेको छ, ती कुराहरू पनि म आज हजुरहरू समक्ष सुन्न चाहन्छु, किनभने सरकारवालाहरूमध्ये अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हामीले पाइरहेका छौँ। ढिलो नगरिकन सिधै म विषय प्रवेश गर्न चाहन्छु। बारेमा थाहा भएको हुनाले मैले समय धेरै लिइनँ, किनभने प्रदेश नम्बर 3 को आर्थिक राजधानी अथवा आर्थिक व्यापारिक केन्द्र हामीले बनाउने भनेका छौँ। यहाँको भौगोलिक अवस्था अनुसार यहाँको सांस्कृतिक, प्राकृतिक, धार्मिक जुन सम्पत्तिहरू छ, यो सबै सम्पत्तिलाई हामीले साँच्चै नै सदुपयोग गऱ्यौँ भने हाम्रो 77 जिल्लामा चितवन एउटा अनुपम सम्पदाको धनी जिल्ला र पर्यटनको लागि अत्यन्त राम्रो जिल्ला हुन्छ भन्ने कुरा हामीसँग यहाँका स्रोतहरूले हामीलाई प्रमाणित गरेको छ र यसलाई परिचालन र यसबाट अब हामीले प्रतिफल लिनको लागि हाम्रा योजनाहरू आवश्यक छ। यहाँ भएका कुराहरू म क्रमिक रूपमा मैले प्रस्तुत गर्नेछु र केन्द्रीय सरकारदेखि हरेक राजनीतिक पार्टीहरूले पर्यटनलाई साँच्चै नै महत्त्व दिनुभएको छ, किनभने यो अत्यन्त पर्यटन कर्मीहरूको लागि राम्रो कुरा हो। सन् 2020 मा हामीले 20 लाख पर्यटक पुर्याउने र अहिलेको सरकारले आगामी 10 वर्षमा 50 लाख पर्यटक भित्राउने भन्ने कुरा छ। अहिले संसारमा 1323 मिलियन पर्यटक हुँदै गर्दा हामीले 1 मिलियन पनि ल्याउन सकेका छैनौँ। त्यसकारण अब पर्यटकको सङ्ख्या बढाउनको लागि त्यो लक्ष्य लिएर कसरी कार्ययोजना र कस्ता सौन्दर्यीकरणहरू थप्ने हो, तिनै कुराहरू मैले यहाँ समेट्ने प्रयास गरिरहेको छु। र अहिले सरकारले नेपालभरि 100वटा गन्तव्यको विशेष प्रवर्धन गर्ने भनेको छ। नेपाल टुरिज्म बोर्डले चितवनबाट केही गन्तव्यहरूको नाम गएको छ। अब कुन कुन सेलेक्सन भएर आउने हो र त्यसलाई अलिकति ग्रामीण एवं दूरदराजमा रहेका सम्पदाहरूको अझ प्रभावकारी प्रवर्धन गर्नको लागि म निवेदन गर्दछु। हामी चितवनको क्षेत्रमा हामीले कम्तीमा आगामी 4 वर्षमा 6 लाख पर्यटक भित्राउनु पर्यो, किनभने अहिले स्थानीय तह लगायत अहिलेको सरकार अब 4 वर्षसम्म क्रियाशील हुँदाखेरि अहिलेको 1,52,000 टुरिस्टलाई हामीले 6 लाख पुर्यायौँ भने बल्ल एउटा फड्को हुन्छ। यसका केही आधारहरू छन्। एक्सप्लो सेन्टर बन्दैछ, औद्योगिक केन्द्र बन्दैछ, ठुला पार्क, स्टेडियम लगायत धेरै चितवनका ठुला ठुला मेगा प्रोजेक्टहरू छ। त्यसकारण पनि 6 लाख पुग्छ भन्नेमा म विश्वस्त छु। तर ती जुन हामीले बनाएका योजनाहरूलाई कार्यान्वयन गर्न आवश्यक छ, ती सफल रूपमा निर्माण गर्न आवश्यक छ। र आजको कार्यक्रम पनि सातवटै तह लगायत हरेक प्रदेशमा हाम्रो यहाँका 6वटा प्रदेश अन्तर्गत के कस्ता सम्भावना छ, तिनै गन्तव्यको बारेमा, अवस्थाको बारेमा मैले जानकारी गराउने प्रयास गरेको छु। र हामीले हेडिङमै लेखिसकेका छौँ कि हाम्रो स्थानीय तह लगायत हामी निजी क्षेत्र, सरकारी क्षेत्र लगायत सम्पूर्ण सरकारवालाहरूले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, ती कुराहरू पनि म निवेदन गर्दछु। र चितवन जिल्लामा पहिचान गरिएका 50 भन्दा बढी पर्यटकीय गन्तव्यहरू छन्। साँच्चै नै इच्छाकामना गाउँपालिका अन्तर्गत जलबिरे झरना, सिराइचुली, उपरदाङगढी र इच्छाकामना मन्दिर, कुरिन्टार जस्ता अत्यन्त महत्त्वपूर्ण गन्तव्यहरू छन् भने कालिका नगरपालिकामा चित्राम झरना, सिन्ते झरना, कालिका झरना छ। अहिले भर्खरै चित्राम झरनाको बारेमा अत्यन्त राम्रोसँग प्रस्तुति गर्नुभयो। राप्ती नगरपालिका अन्तर्गत परेवाकोट, प्यारी ढाब, कान्द्राङगढी, कामिनीचुली, नोक गुफा, शिखर डाँडा, पानसरा ढाब छन् भने खैरेनी नगरपालिकामा मुख्य रूपमा प्रमुख 3वटा कुमरोज, कंकालीगढी र कठार पर्दछन्। यसै गरी रत्ननगर नगरपालिका जुन एउटा gateway of Chitwan National Park, Sauraha लगायत बागमारा सामुदायिक वन, लौरी घोल, कृष्ण मन्दिर, चित्रसेन मन्दिर एउटा धार्मिक स्थल, प्राकृतिक स्थल, ऐतिहासिक स्थल, सबै स्थलहरू यस अन्तर्गत छन् भने भरतपुर महानगरपालिका मेघौलीदेखि कसरा, सीतामाई जसलाई छितामाई पनि भनिन्छ आदिवासी भाषामा, कमलपोखरी, जगतपुर, गोलाघाट, 20 हजारी ताल, देवघाट धाम, ज्ञानेश्वर ब्लक, बागेश्वरी गणेशस्थान, बीपी नगरवन, राइनोताल, नारायणी बीच, रानी पोखरी, तिनखुले गुम्बा, दियालो बङ्गला, कपिलासगढी, धनगढा मन्दिर, शिवालय, नगर पार्क, सिमरी टाउन, अर्ग्यानिक कृषि फार्म केन्द्र फुलबारी छ भने अन्तिममा जुन नेसनल पार्कभन्दा पारिपट्टि माडी नगरपालिकामा मुख्य पर्यटकीय गन्तव्य पाँच पाण्डवको गोद्ध, अर्थात् गोदक, सोमेश्वर गढी, वैकुण्ठेश्वर धाम र माछा पोखरी क्षेत्रलाई पनि एउटा एग्रो टुरिज्ममा अरू अगाडि बढाइराख्नु भएको छ। वाल्मीकि आश्रम, त्रिवेणी धाम, शिवद्वार लगायत अत्यन्त महत्त्वपूर्ण गन्तव्य स्थलहरू छन्। अब हामी सरकारको कुरा गर्दाखेरि बाटो, विमानस्थल, तटबन्धन, स्टेडियम, सिटी हल जस्ता भौतिक पूर्वाधारको जिम्मेवारी सरकारी पक्षको भने अरू सबै निजी क्षेत्र अन्तर्गत आउँछ र यस अन्तर्गत योजना तर्जुमा गर्दा सरकारले सहयोग गर्नु पर्यो, संरक्षण गर्ने कुरामा र व्यावहारिक रूपमा पर्यटनलाई स्वीकार गर्नु पर्यो। किनभने साँच्चै नै केन्द्रदेखि नै अहिलेसम्म 1% होइन, केन्द्रीय बजेटमा पनि करिब करिब आधा प्रतिशत बजेट पर्यटनको छ। प्रदेशको पनि हेऱ्यौँ हामीले, इभन स्थानीय सातवटै तहको चितवनको कुरा गर्दा नै हामीले सोचे अनुसार पर्यटनको बजेट छैन। अब त्यो 12 लाख, 15 लाख, 50 लाखले हामीले कल्पना गरेको चितवनको भौतिक पूर्वाधार हुन सक्दैन। त्यसकारण म सरकारवाला सरकारी निकायसँग पहिलो काम बजेट वृद्धि गर्नको लागि म निवेदन गर्दछु र नयाँ गन्तव्यको पहिचान गर्ने र प्रवर्धन गर्ने यो पनि सरकारको दायित्व हो भने स्वदेशी एवं विदेशी लगानीकर्तालाई पनि प्रोत्साहन गर्नु पर्यो। यी कुराहरू सरकारी पक्ष हुन्। त्यसै गरी सरकारले एउटा सस्टेनेबल टुरिज्मको लागि सांस्कृतिक र धार्मिक पक्षलाई पनि हेर्नु पर्यो, वातावरणीय प्रभावको अनुगमन गर्नु पर्यो र पर्यटनको प्रतिफल जनतासम्म पुर्याउनु पर्यो। निजी क्षेत्रसम्म सहकार्य गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्नु पर्यो। त्यसै गरी पर्यटकको सुरक्षा, आपतकालीन व्यवस्था लगायत भौतिक पूर्वाधारको क्षेत्रमा सरकारको विशेष भूमिका रहेको म निवेदन गर्दछु। अब यहाँ श्रमिक द्वन्द्व व्यवस्थापन, मानव द्वन्द्व व्यवस्थापन छ। यो वन्यजन्तुको र मानव सम्बन्धीको पनि असमझदारीलाई हटाउन अझ विशेष प्रकृतिका कार्यहरू ल्याउनु छ। यहाँ अलिकति रिसर्च बेसभन्दा बाहिर गएर पर्यटन विकास भइरहेको छ। अब यो जुन बाघको सङ्ख्या घट्ने कुरामा अहिले बल्ल क्यारिङ क्यापासिटीको अध्ययन छ। हामीले दसौँ वर्ष अगाडिदेखि भनेको चितवन नेसनल पार्कको क्यारिङ क्यापासिटी कति छ, एउटा सामुदायिक वनको क्यारिङ क्यापासिटी कति छ, त्यहाँ कतिवटा हात्ती डुलाउने हो, त्यो कुरा थाहा भइसक्यो भने बल्ल हामी कन्जर्भेसनमा सफल हुन्छौँ र एउटा सस्टेनेबल टुरिज्म डेभलपमेन्ट हुन्छ। त्यो कुराहरू अब अगाडि आउला। त्यसबाहेक अब एनआरएन विदेशी कूटनीतिक विद्यार्थीहरूलाई पनि प्रवर्धन गराउनु पर्नेछ। अलिकति मैले थोरै जोडेँ, आजभन्दा 15 वर्ष अगाडि अस्ट्रेलियामा भाइहरू बस्दाखेरि त्यहाँको अस्ट्रेलियन साथी हुन्थ्यो र उनीहरू चाहिँ नेपालमा आउँथे। अहिले नेपाली नेपाली साथी भएर यो पनि थोरै घाटा लागेको छ है। नेपाली नेपाली साथी भए उनीहरू आफै हुँदाखेरि त्यो विदेशी पर्यटक पिपुल टु पिपुल आउने सङ्ख्या घटेको देखिन्छ। यो कुरालाई पनि हामीले एनआरएनलाई विशेष अगाडि बढाउनु पर्यो। त्यसबाहेक निजी क्षेत्रको भूमिका छ। मैले धेरै यसमा समय लिइनँ, किनभने निजी क्षेत्र भनेको बिजनेस गरेर त्यसबाट रिटर्न लिने हो। उहाँहरू सरकारको हरेक क्रियाकलापमा सहभागी हुनुहुन्छ र सरकारले पनि नीति निर्माण गर्दाखेरि उहाँहरूलाई लिनुपर्ने हुन्छ। समयमै कर तिर्ने, एउटा वैधानिक व्यवसाय गर्ने, यी सबै निजी क्षेत्रका दायित्व हुन् भने पर्यटकको स्वास्थ्य, खानपिन र सुरक्षालाई विशेष प्राथमिकता दिनुपर्छ। इमान्दारिता, सामाजिक नैतिकता, उचित सेवा, अब सबै कुरा यसमा समेटिएको छ। टुरिस्टको चाहना अनुसार हामीले सन्तुष्ट बनाउने जिम्मेवारी निजी क्षेत्रको हो, होटल व्यवसायको, उहाँको हस्पिटालिटीबाट नै चितवनको पर्यटनको विकास हुनसक्छ। त्यसै गरी सरकारसँग समन्वय गरिकन मार्केटिङको कुराहरूलाई यहाँ अगाडि बढाउनु पर्यो। अब मार्केटिङका धेरै पोलिसीहरू छ, ओभरअल होलिस्टिक मार्केटिङ एप्रोचदेखि लिएर ब्रान्डिङ गर्नु पर्यो, हरेक डेस्टिनेसनको अलग अलग ब्रान्डिङ गर्नु पर्यो। त्यहाँको चाहिँ स्लोगनहरू तयार गर्दाखेरि के हो त, जस्तो अहिले वर्ल्ड टुरिज्म डेमा टेक्नोलोजीलाई ट्रान्सफर्मेसन गर्ने भनेर एउटा प्रविधि र पर्यटनलाई जोडेको छ, त्यस्तै हामीले पनि एउटा नारा बनाउनु पर्यो। बौद्धिक ज्ञान र अनुसन्धानमा निजी क्षेत्रले पनि जोड दिनु पर्यो। त्यसबाहेक आचार संहिता बनाउनु पर्यो। हामीले कति होटल खोल्ने हो, कस्ता होटल खोल्ने हो, त्यसको चाहिँ अलिकति आचार संहिताको पनि कुराहरू यहाँ आएको छ। र म थोरै निवेदन गर्न चाहन्छु कि नेपालको बारेमा एकदमै विदेशीहरूले कति राम्रोसँग हेरिरहेको छ। अहिले संसारभरिको ट्राभल एजेन्सी ट्रिपले नेपाललाई थर्ड डेस्टिनेसनको रूपमा राखेको छ। त्यसै गरी सन् 2015मा विश्वका 10 उत्कृष्ट भ्रमण गर्नुपर्ने राष्ट्रमा नेपाल परेको छ। यो हाम्रो लागि गौरवको विषय हो। युरोपियन युनियनद्वारा नेपालको हवाई सेवालाई अहिले रिस्क जोनबाट हटाइदिएको छ। यसले गर्दा हाम्रो नेपाली वायु सेवा पनि अगाडि बढ्नेछ। त्यसै गरी चितवन नेसनल पार्कले जुन एवार्ड, क्याट्स एवार्ड पाएको छ, यो पनि हाम्रो राम्रो सेलिङ पोइन्ट हो चितवनको टुरिज्मलाई सेल्स गर्ने हो भने। अब जस्तो ब्रिटिस प्रिन्सले भनेका कुराहरू, यो एउटा वेस्टर्न टुरिस्टहरूलाई प्रमोसन गर्ने म्याटरहरू हुनसक्छ। त्यसै गरी नेपाल चाहिँ 1 नम्बर डेस्टिनेसन छ 2016, यो चाहिँ बेलायतबाट निक्लिने रफ गाइड हो, युकेबाट निस्किने, उसले पनि नेपाललाई एकदमै महत्त्वपूर्ण स्थान दिएको छ भने नेपाललाई नेसनल जियोग्राफी ट्राभलर्सले एकदमै राम्रो छैटौँ स्थान भनेर 2016मा घोषणा गरेको छ। यो अन्तर्राष्ट्रिय मिडियाहरूमा नेपालले पाएको प्राप्ति हो। त्यसै गरी फोर्ब्स भन्ने पत्रिकाले संसारका 14औँ स्थान, नेपाललाई 14औँ राम्रो एउटा कुलेस्ट प्लेसमा राखेको छ 2016मा भने लोन्ली प्लानेटले नेपाल संसारको चाहिँ घुम्नुपर्ने 10 राष्ट्रमध्ये एक भनेर 2017मा घोषणा गरेको छ। त्यसै गरी ट्रिप एडभाइजरले नेपाललाई ट्राभलर्स चोइस एवार्डद्वारा सम्मानित गरेको छ भने अहिले भर्खरै लोन्ली प्लानेट जुन एउटा अन्तर्राष्ट्रिय राम्रो टुरिस्ट म्यागजिन हो, त्यसले नेपालको लुम्बिनीलाई संसारको एउटा सातौँ महत्त्वपूर्ण, एसियाको सातौँ महत्त्वपूर्ण गन्तव्यको रूपमा सूचीकृत गरेको छ। अब यी रेभेन्यूका कुराहरू र टुरिस्टको सङ्ख्याको कुराहरू छ। यहाँ मैले धेरै समय लिइनँ, किनभने नेपाल चितवनमा अहिले जम्मा 1,52,000 टुरिस्टहरू छ, किनभने हाम्रो धेरै नै कम छ। र अब हामीले गर्नुपर्ने मुख्य कुराहरू छ। मैले यहाँ धेरै कुराहरू समेट्ने प्रयास गरेको छु। हामीसँग सूचना केन्द्र छैन। माननीय मन्त्रीज्यूको मैले ध्यान आकर्षण गरेँ, किनभने सबभन्दा महत्त्वपूर्ण कुरो इन्फर्मेसन सेन्टरबाट हो। सौरामा बन्दैछ, पूर्ण भइसकेको छैन। भरतपुरको विमानस्थलमा बनाउन पाएदेखि एउटा डेस्कको रूपमा समग्र चितवनका 50वटै गन्तव्यको एकै ठाउँबाट हामीले प्रचार गर्न सक्थ्यौँ। ती कुराहरू आवश्यक छ। अब यो प्रदेश स्तरीय एउटा समस्या छ मन्त्रीज्यू, किनभने हेटौँडा नदी, के अरे राप्ती नदी हेटौँडाबाट प्रदूषित छ, त्यहीँबाट सुरु भएको छ। हरेक फोहोरहरू त्यहाँबाट फालिएको छ। हामीले मेघौलीको गोलाघाटमा सफा गरेर यो नदी सम्भव छैन, सौरामा सम्भव छैन। त्यसकारण नारायणी नदी पनि नौबसीदेखि नै पोल्युटेड छ। यो पनि अलिकति नेसनल लेभलबाटै हामीले अगाडि बढाउनु पर्ने हुन्छ होला। प्रदूषणै भयो भने हामीले कसरी जाने हो? त्यसकारण एउटा स्पष्ट नीति नीतिको, स्पष्ट नदी नीतिको पनि आवश्यक छ। हामीले धेरै शौचालय, घुम्ती शौचालय आवश्यक छ। अब टुरिज्मको कुरा गर्दाखेरि देवघाटलाई हामीले केन्द्रबिन्दु मानेर एउटा कालीगण्डकी कोरिडोर जुन दामोदर कुण्डदेखि मुक्तिनाथसम्म आउँछ, त्यसपछि हामीले यहाँ हुँदै रामायण सर्किटसँग जोड्न सक्ने सम्भावनाहरू छ। त्यो सम्भावनालाई पनि हामीले रिलिजियस टुरिज्मलाई राम्रोसँग प्रमोसन गर्न सक्छौँ भने सांस्कृतिक सर्किट, होमस्टे सर्किट, वनपथ, साइकल ट्रेल लगायत धेरै सामुदायिक वनहरूमा हामीले पदमार्गहरू निर्माण गरेर पर्यटकलाई नेचरसँग रमाउन दिन सक्दछौँ। त्यसै गरी पर्यटन तथा सांस्कृतिक मेला महोत्सवहरू जस्तो सौरामा रेवनले फुड फेस्टिभल गराउँछ, न्यु इयरमा विभिन्न किसिमका मेला महोत्सवहरू हुन्छ, यहाँको एलिफेन्ट पोलो, एलिफेन्ट फेस्टिभल लगायत धेरै एक्टिभिटिजहरू छ। अहिले भर्खरै वार्डन साहबले भन्दै हुन्थ्यो चैतमा हाम्रो गोही छोड्ने कार्यक्रम हुन्छ अरे। त्यतिखेर हामीले इन्टरनेसनल रूपमा गऱ्यौँ भने त्यो गोही छोडेको हेर्नको लागि पनि थप टुरिस्टहरू आउँछ। यस्ता इभेन्टहरूलाई अब इभन राइनो ट्रान्सलोकेट गर्दाखेरि त्यो पनि हामीले एउटा दिन एउटा भव्य रूपमा अन्तर्राष्ट्रिय टुरिस्टै ल्याउने गरी मनायो भने टुरिस्टको सङ्ख्या बढ्न सक्छ। सानो सानो कुराहरूलाई पनि हामीले त्यसमा जोड्ने प्रयास गरौँ। अब राष्ट्रिय धान दिवस, जैविक विविधता दिवस लगायत धेरै दिवसहरू छ। हरेक दिवसलाई हामीले टुरिज्मसँग जोड्न सक्छौँ, चाहे त्यो बाघ दिवस होस्, चाहे वन्यजन्तु दिवस होस्। पर्यटनलाई जोड्दै एउटा जनचेतना पनि हुन्छ, त्यसपछि प्रचार पनि हुन्छ। जसरी हुन्छ प्रवर्धन गर्ने कुरा हो, मिडियालाई साथ लिएर अगाडि बढ्नुपर्ने कुरा हो। यस्ता दिवसहरू छ, मैले यहाँ निवेदन गरेँ। र चितवनको सन्दर्भमा धेरैलाई थाहा छ, यहाँ वाइल्ड लाइफ टुरिज्म पहिलो भए पनि धार्मिक पर्यटन, त्यसपछि स्वास्थ्य, कृषि लगायत धेरै प्रकारका पर्यटकहरू छ। मैले यसमा धेरै समय लिइनँ। र हामीले बनाउन सक्ने यो चितवनको सातवटै निकाय अन्तर्गत rhino park, elephant park, theme park, fun park, picnic park, children park, water park, मचान सङ्ग्रहालय, भ्यू टावर, हिल स्टेसन, झोलुङ्गे पुल, इन्फर्मेसन डेस्क, प्रवेशद्वार, बाटिका, विश्राम स्थल, चरा अवलोकन केन्द्र, धेरै सौन्दर्यकरण हामीले निर्माण गर्न सक्छौँ। अब कुन कहाँ गर्ने भन्ने कुरा त हामी हरेक स्थानीय तहसँग बसेर डिस्कस गर्छौँ। आज यही फोरममा हामी सबै डिस्कस गर्न सक्दैनौँ। त्यसबाहेक वन खालि सहर मात्र होइन कि नदी, ताल, सिमसार क्षेत्र सरसफाइ हो। अब मैले यहाँ 30वटा पोइन्टहरू राखेको छु यस अन्तर्गत मुख्य रूपमा। त्यसपछि यो जलयात्राको कुरा पनि धेरै अगाडि बढिरहेको छ। अहिलेको सरकारको पहिलो प्राथमिकतै देवघाटदेखि हाम्रो त्रिवेणी धामसम्म जलयात्रा छ। त्यसले गर्दा चितवनको टुरिज्मलाई केही न केही सहयोग गर्नेछ। अब हाम्रो क्वालिटी सर्भिसको लागि क्षमता अभिवृद्धि तालिम आवश्यक छ। कमसेकम चितवनको 200 जना मेन पावर पुग्ने गरी प्रदेशले नै एउटा तालिमको व्यवस्था गरिदियोस्। यहाँ चाइनिज भाषाको आवश्यक छ, यहाँ हस्पिटालिटी म्यानेजमेन्टको आवश्यकता छ। यस्ता कुराहरू पनि अलिकति प्रदेश लेभलबाटै हुन बजेट विनियोजन गर्नको लागि म अनुरोध गर्दछु। र टुरिज्म एन्ड इन्भाइरोमेन्टको एवारनेस ट्रेनिङ हो, हामीले स्कुलको विद्यार्थीहरूलाई पनि यो ट्रेनिङ दिनु आवश्यक छ। यी कुराहरू मैले निवेदन गरेँ। त्यसै गरी प्रचार सामग्रीहरू, धेरै किसिमका प्रचार सामग्रीहरू छ, डकुमेन्ट्री लगायत एप्सहरू, अहिले त मोबाइलका एप्सहरू राम्रो आइरहेको छ, होर्डिङ बोर्ड, एरो बोर्ड लगायत डकुमेन्ट्रीहरू बनाउनु आवश्यक छ। र चितवनमा मुख्य तिनवटा थारू, कुमाल, बटेर, चेपाङ, यहाँका स्थानीय चारवटा आदिवासी जनजातिलाई लिएर हामीले काम गर्न सक्छौँ। सौराको पर्यटक प्रहरीको स्तर उन्नति गर्नुपर्नेछ भने विशेष गरी जगतपुर पट्यानी साइडमा एउटा टुरिस्ट प्रहरी राख्नुपर्ने आवश्यक देखिन्छ। मेघौली साइडमा अर्को सिभिल पुलिस छँदैछ। स्थानीय हस्तकला तथा महिला सिपको विकास गर्ने, अध्ययन अवलोकन भ्रमण गर्ने, अन्तर्क्रिया तथा गोष्ठी यो पनि नियमित आवश्यकै छ। गढी तथा क्षेत्रको संरक्षण, भरतपुर विमानस्थल विस्तार गर्ने, मेघौली विमानस्थलको विस्तार तथा स्तर उन्नति र नियमित सञ्चालन र चितवन राष्ट्रिय निकुञ्जको यो टिकटलाई कमसेकम कसरी हुन्छ 3 दिने बनाउने भनेर धेरै पर्यटनकर्मीहरूले पहिलादेखि आवाज उठाउनु भएको, यो पनि निर्णय हुन सकिरहेको छैन।
त्यसपछि सडक शुल्क, जस्तो वीरगन्जबाट टुरिस्टहरू आउँदाखेरि एकदम धेरै ठाउँमा ट्याक्सहरू लिन्छ, यसलाई एकीकृत रूपमा गऱ्यो भने विशेष गरी भारतीय पर्यटकहरू हेरेसमेन्ट भइरहेको छ, उहाँहरू बरु डबल ट्याक्स तिर्न एकै ठाउँमा तयार हुनुहुन्छ। हरेक नाका, हरेक स्थानीय तहले ट्याक्स लिएर चितवनको टुरिज्म होइन, नेपालकै टुरिज्मलाई यसले नेगेटिभ प्रभाव पारेको छ। हामी भारतीयहरूसँग कुरा गर्दा नि यो कुरा हामीले फिडब्याक आएको छ, मैले सम्बन्धित निकायमा निवेदन गरेँ। त्यसै गरी अब ठोरी हामीले खोल्ने हो भने एउटा अन एराइभल भिसा दिनु आवश्यक छ। जस्तै एउटा सानो इक्जाम्पल, एक हप्ता इन्डिया टुर गर्न आएको मान्छेलाई एक दिन चितवन नेसनल पार्क आउँ भन्यो भने उहाँहरू काठमाडौँ गएर भिसा लाएर आउन सक्नुहुन्न। हामीले त्यो व्यवस्थापन पनि हामीले गऱ्यौँ भने केही न केही नम्बर अफ टुरिस्ट चितवनले बढाउन सक्छ। अब मैले यहाँ दामोदर कुण्ड जोडिसकेँ, एउटा धार्मिक पर्यटकको कुराहरू वन्यजन्तु सँगसँगै त्यतिकै महत्त्वपूर्ण छ। र अहिले टुरिस्ट बढ्ने सम्भावना किन छ भने निर्माणाधीन शक्तिखोर औद्योगिक ग्रामलाई एउटा इन्डस्ट्रियल भिजिट सेन्टरको रूपमा त्यो पनि आइहाल्छ। त्यसपछि नेपालको पहिलो सहकारी जुन शारदा नगरको बखान सहकारी छ, त्यहाँ दिनको 3-4 बस नेपाल अधिराज्यभरि सहकारीहरू भ्रमण गर्न आउँछन्। त्यो पनि एउटा सहकारीको अध्ययन केन्द्रको रूपमा हामी टुरिज्म क्षेत्रले नै लिन सक्छौँ। त्यसबाहेक चितवन उद्योग सङ्घले निर्माण गरेको अहिले एक्सप्लो सेन्टर साँच्चै नै एउटा माइस टुरिज्मको लागि राम्रो छ। यसले पनि वार्षिक 1 लाखभन्दा धेरै पर्यटक नेपालमा भित्रिने सम्भावना छ भने अब वर्ल्ड टुरिज्म डेको रूपमा जुन tourism and the digital transformation भनेको छ, अब यसलाई पनि हामीले सार्थक बनाउनको लागि अब हार्ड कपीभन्दा सफ्ट कपीलाई नै प्रयोग गर्नु पर्यो, टेक्नोलोजीलाई हामी नजिक हुनु पर्यो। र अर्को कुरा, यो चितवन नेसनल पार्कभित्र होटलको राख्ने र नराख्ने भन्ने कुरा पनि धेरै छलफल भइरहेको छ, अदालतका निर्णयहरू त्यत्तिकै छ। इभन अहिलेसम्म टाइगर टप जङ्गल लजले आफ्नो अफिस त्यहाँ राखिरहेको छ। अब यो कुरालाई छिटो यदि नहुने हो भने हुँदैन भनेर भनिदिनु पर्यो, किन उहाँहरू पनि अर्को क्षेत्रमा जाने कुरा छ। मैले सुनिरहेको छु टाइगर टपहरू अहिलेसम्म उहाँहरू हात्ती अफिस व्यवस्थापन त्यहीँ भइरहेको छ। त्यसकारण हुने हो भने त्यसलाई अगाडि बढाउनु पर्यो। अब कुन रूपमा अगाडि बढाउने, इनसाइड पार्कमा पनि सरकारले छलफल गर्नु पर्यो, कसरी जनताले त्यसबाट रिटर्न पाउँछ। होइन त्यहाँबाट हटाउने हो भने कमसेकम टाइगर टपलाई एउटा जङ्गल सफारीको इतिहास भएको हुनाले त्यो आफैमा एउटा घुम्ने ठाउँ हुन्छ, एउटा एनदर डेस्टिनेसन अफ चितवन हुनसक्छ नेसनल पार्कको, त्यो रूपमा पनि हामीले प्रिजर्भ गर्न सक्छौँ। यसको लागि पनि मैले यहाँ निवेदन गरेँ। प्रदेश नम्बर माननीय मन्त्रीज्यू यहीँ भएको हुनाले मैले निवेदन गरेँ कि चितवन जिल्लामा धेरै राजधानी बनाउन नसके पनि, धेरै मन्त्रालय ल्याउन नसके पनि केही प्रदेश स्तरीय कार्यालयहरू राख्यो भने यसले टुरिज्म क्षेत्रलाई प्रभाव पार्दछ। जस्तै प्रदेश स्तरीय पर्यटन कार्यालय, नेपाल पर्यटन बोर्डको शाखा, प्रदेश स्तरीय विश्वविद्यालय, प्रदेश स्तरीय पार्क, प्रदेश स्तरीय सङ्ग्रहालय, क्षमता अभिवृद्धि तालिम केन्द्र, चिडियाखाना, जैविक विविधता अध्ययन केन्द्र, प्राकृतिक अस्पताल, जडीबुटी प्रशोधन केन्द्र, वातावरण प्रभाव मूल्याङ्कन केन्द्र लगायत प्रादेशिक अस्पतालहरू। कमसेकम यो पर्यटनसँग रिलेटेड यस्ता कुराहरू हामी चितवनको क्षेत्रमा एउटा पर्यटन विकासको लागि पनि सहयोग हुन्छ। यी कुराहरू निवेदन गरेँ र केही तस्बिरबाट म चितवनको ग्लिम्सहरू म देखाउन चाहन्छु। ऐतिहासिक उप्रधानगढी जुन चितवनको पहिलो राजधानी थियो 2016 सालभन्दा अगाडि। यहाँ धेरै झरनाहरू छ, यहाँभन्दा ठुलो नजिकै सिन्ते झरनाको कुरा आइसक्यो। अब प्रचार र उसको अभावमा, प्रवर्धनको अभावमा हामी चितवनका धेरै गन्तव्यहरूलाई अगाडि लान सकिरहेको छैनौँ। हामी धार्मिक पर्यटनको कुरा गऱ्यौँ, देगवार धामदेखि बागेश्वरीसम्म, त्यसपछि वाल्मीकि आश्रमदेखि माडीका 5 पाण्डव धामसम्म। त्यसै गरी पर्यटनको कुरा गर्दा हरेक चितवन नेसनल पार्क मात्र जोडिएर होइन कि एउटा मध्यवर्ती क्षेत्र पनि पर्यटनको केन्द्र हो, जुन एउटा आय आर्जन गरेर जनतालाई आर्थिक उन्नति प्राप्त गर्नको लागि पर्यटनको प्रतिफल दिनको लागि अत्यन्त महत्त्वपूर्ण रहन्छ भने यहाँ धेरै प्रकारका संस्कृतिहरू छ। अहिलेको टुरिस्ट धार्मिक साथसाथै कल्चरल टुरिस्टहरू पनि आइरहेको छ, त्यसकारण चितवनमा यसको पनि अत्यन्त महत्त्वपूर्ण सम्भावना रहेको कुरा म निवेदन गर्दछु। र हामी चितवन कृषिको रूपमा पनि त्यत्तिकै अगाडि छौँ, सुनिरहेछौँ। हामी हरेक क्षेत्रमा हामी चितवनले फड्को मार्दैछ। त्यो पोल्ट्री मात्र होइन, अहिले केरा र फिसरी माछा पालन पनि त्यत्तिकै अगाडि बढिरहेको छ, गाई पालन पनि त्यत्तिकै अगाडि बढिरहेको छ, इन्डस्ट्रियल टुरिज्म पनि हाम्रो छ। त्यसबाहेक अब औद्योगिक ग्राम नै चितवनमा हुँदै गर्दा करिब 1000 उद्योगहरू यहाँ खुल्दैछ। अब त्यो उद्योग खुल्दै गर्दा त्यसको फोहोर मैला व्यवस्थापन र त्यो वातावरणीय प्रभावलाई पनि हामीले सँगसँगै लानुपर्ने हुन्छ, किनभने हरेक चिजको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट हुन्छ। त्यो नेगेटिभ कुरालाई मिनिमाइज गर्दै अगाडि बढाउनु पर्यो, विकास सँगसँगै हुन सक्ने विनाशलाई पनि रोक्नु पर्यो। त्यसबाहेक मेडिकलको रूपमा दुईवटा ठुला निजी मेडिकल लगायत भरतपुर अस्पताललाई एउटा अलिकति राष्ट्रिय र क्षेत्रीय स्तरको बनाउने भन्ने कुरा छ। एउटा भरतपुर आफैमा मेडिकल सिटी भएको हुनाले यहाँ मेडिकल टुरिज्मको सम्भावना त्यतिकै छ। त्यसै गरी शैक्षिक कुराहरू छ, यहाँ नयाँ नयाँ शैक्षिक संस्थाहरू खुल्दैछन्। हामी प्राकृतिक कुराहरू नारायणी, राप्ती, रिउ लगायत धेरै खोलाहरू छन्, पहाडहरू छन्, हिमालय रेन्जहरू देख्न सकिन्छ। सौरामा रातमा समेत आनन्द लिन सकिने यस्ता ठाउँहरू छन्। यो यो विश्व रामसार क्षेत्रमा सूचीकृत विषजारी ताल, जहाँ जैविक विविधता अध्ययन केन्द्र, पुतली लगायत वन्यजन्तु र दुर्लभ चराहरू देख्न सकिने स्थानहरू यहाँसँग जोडिएका छन्। चितवन राष्ट्रिय निकुञ्ज, एलिफेन्ट सफारी लगायत धेरै पर्यटकीय क्रियाकलापहरू छन्। मैले अहिले निवेदन गरेँ, बाघको सङ्ख्या घट्दैछ। अब खुला नेसनल पार्कबाट बाहिर इन्डिया गएर हो अथवा बाढीले बगाएर हो अथवा के कारण हो, अब केही त बुढो भएर एक्सपायर पनि भयो होला, यो पनि खोज्नु आवश्यक छ। किनभने 2022मा बाघको सङ्ख्या डबल बढाउने भन्दै गर्दा हामी चितवनमा घट्दो छ, बर्दियामा बढ्दो छ, राइनो पनि ट्रान्सलोकेट हुँदैछ। हुनसक्छ चितवन नेसनल पार्कको च्यालेन्जै आफैमा भोलि बर्दिया हुनसक्छ, सौराको कम्पिटिसन चितवनको कम्पिटिसन बाहिर बर्दियासँग हुनसक्छ। त्यसकारण चितवनको नाताले यहाँको टुरिज्मलाई सेभ गर्नको लागि पनि वाइल्ड लाइफलाई कसरी प्रिजर्भ गर्ने ती पनि नीतिगत कुराहरू अब हामीले गर्न ढिलो भइसकेको छ। एलिफेन्ट बाथिङ साँच्चै नै टुरिस्टहरू एकदमै रमाउने एक्टिभिटिज हो यो। त्यसबाहेक यहाँ सौरामा हुने नियमित कार्यक्रम, वार्षिक हुने कार्यक्रमहरू, डिसेम्बरमा हुने कार्यक्रमहरू यिनीहरू हो। 2022 सालमा टाइगर टपले सुरु गरेको एलिफेन्ट फलो सौराले यहाँ भर्खरै सुरु गर्दै थियो। यो पनि एउटा टुरिज्म एक्टिभिटिज अगाडि बढिरहेको छ। कसराको अत्यन्त दुर्लभ गोहीहरू, थारू म्युजियम, यहाँको कल्चरहरू, विक्रम बाबा, यो पनि त्यत्तिकै आदिवासी जनजातिको थारू समुदायको लगायत सबै व्यवसायीले, सबै चितवनका वासीहरूले मान्ने देवता हो। अब चितवनमा ठुला ठुला होटलहरू पनि खोल्दैछन् भने साना साना होटलहरू खोल्दैछन्। एउटा सनसेटको रूपमा पश्चिम चितवनमा मेघौली देखिन्छ भने राप्ती नारायणीमा धेरै चराहरू, वन्यजन्तुहरू, त्यसपछि गोही लगायत अन्य चराहरू यहाँ देख्न सकिन्छ। र साना इकोलजहरू, जीप सफारी, मचान स्टे, जुन सामुदायिक वनमा पनि यो एक्टिभिटिज एकदमै राम्रोसँग अगाडि बढिरहेको छ, जहाँबाट चराहरू लगायत वन्यजन्तुहरू हेर्न सकिन्छ। बोटिङ, क्यानोनिङ सबै नदीमा र भल्चर रेस्टुरेन्ट पनि आफैमा महत्त्वपूर्ण छ। अब यहाँबाट नजिकै नवलपरासीमा नमुना सामुदायिक वनभित्र छ, त्यहाँको पनि हामीले टुरिस्टहरूलाई धेरै भ्रमण गराउन सक्छौँ, ग्रासल्यान्ड वाक गर्न सक्छौँ। त्यसबाहेक हर्स राइडिङ, ट्रेकिङ, अब सोमेश्वर होस् अथवा वैकुण्ठेश्वर होस् लगायत माडीको मगर कल्चरहरू, थारू होमस्टे, वाल्मीकि आश्रम, त्रिवेणी धाम, यी चितवनका महत्त्वपूर्ण कुराहरू हुन् गन्तव्य। त्यसबाहेक थ्रेट्स त अब हामीले सर्ट एनालाइसिस गर्दाखेरि 50-60वटा पोइन्टहरू छ, त्यो विषयमा धेरै थ्योरिटिकल कुराहरू म जान्न, थोरै कुरा गर्दाखेरि कोअर्डिनेसनको अभाव छ। चितवनमा सातवटै तहले आफ्ना आफ्नै तरिकाले पर्यटन विकास गर्यो भने हुन सक्दैन भन्ने हामी पर्यटन कर्मीहरूको धारणा हो। किनभने जब जति धेरै स्थानीय तहहरू, प्रादेशिक सरकार, सङ्घीय सरकार मिलेर काम गर्यो भने पर्यटकको सङ्ख्या र बसाइ अवधि बढाउन सकिन्छ, अन्यथा हामीले आफ्नो आफ्नो मात्रै विकास गर्न खोज्यौँ भने गाह्रो छ। त्यसकारण त्यो एक्लै विकास गर्ने जुन नीति छ यो चाहिँ चितवनको साँच्चै नै टुरिज्मलाई थ्रेट्स हो। र हामी व्यवसाय बिच पनि अनहेल्दी कम्पिटिसन छ। हामी यहाँ यति धेरै व्यवसायीहरू पनि छौँ, उहाँहरूलाई थाहा छ, महसुस छ, फेरि पनि गर्न सकिरहेका छैनौँ। म निवेदन गर्छु, अनहेल्दी कम्पिटिसन छोडिदिउँ, क्वालिटी सर्भिस दिउँ, राम्रो प्रमोसन गरौँ र राम्रो पैसा लिउँ। त्यसले गर्दा हामी ट्याक्स पनि तिर्न सक्छौँ, कर्मचारीलाई राम्रो स्यालेरी पनि दिन सक्छौँ र प्रफिट पनि आर्जन गर्न सक्छौँ। त्यसैले हामी आन्तरिक प्रतिस्पर्धा गर्ने होइन कि अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने हो। यी कुराहरू म निवेदन गरेँ। अब हुने क्राइमहरूलाई घटाउँदै जाउँ, अब अलिकति प्याकेज प्रडक्टहरू बढाउँ, त्यसबाहेक सबै ठाउँमा एउटै किसिमको टुरिज्म एक्टिभिटिजभन्दा फरक फरक एक्टिभिटिज गरौँ र जुन ह्युमन रिसोर्सलाई विशेष ध्यान दिउँ। नेपालको कुराहरू, इन्फ्रास्ट्रक्चर र विक एयर सर्भिसको कुराहरू मैले निवेदन जोडिसकेँ। वाइल्ड लाइफ कन्फ्लिक्ट, अब बाघको सङ्ख्या घट्दछ, यो पनि हाम्रो थ्रेट्स हो। मैले धेरै कुरा राखिनँ, यति नै राखेँ। त्यसपछि अब हाम्रो अवसरहरू यो हो, हामीले बिजनेस, टुरिज्म बिजनेसमा यदि हामीले खालि होटल मात्र होइन कि यहाँ धेरै कुराहरू छ, रेस्टुरेन्टहरू, टुर अपरेटर, हामी जेमा पनि लगानी गर्न सक्छौँ। हामी एउटा कल्चर खोल्न सक्छौँ, हामी टिकटिङ गर्न सक्छौँ, गाइड गर्न सक्छौँ। यी टुरिज्मसँग रिलेटेड सम्भावनाहरू हो, मैले निवेदन गरेँ। त्यसबाहेक अर्ग्यानिक प्रडक्ट पनि हामी टुरिस्टसँग जोडेर हामी बेच्न सक्छौँ। यी कुराहरू हामीले अर्ग्यानिक एग्रिकल्चर प्रडक्सनहरू गऱ्यौँ भने भेजिटेबल फ्रुट्सहरू त्यो पनि टुरिज्मसँग रिलेटेड गरेर हामीले मार्केट एक्सपान्सन गर्न सक्छौँ। अब हामी कार्यक्रमको मेरो प्रस्तुतिको अन्तिम चरणमा आइरहेको छु र म निवेदन गर्दछु कि चितवन जिल्लाको 7वटा स्थानीय तह अन्तर्गत यो माउन्टेन हेरिटेज प्राइभेट भन्ने प्राइभेट लिमिटेड भनेको नेपालभरिको बुद्ध सर्किट बनाउने एउटा नेसनल लेभलको टुरिज्म रिसर्च गर्ने अर्गनाइजेसन हो र त्यसको म पनि एउटा डाइरेक्टर भएको नाताले हामीले काठमाडौँमा बसेर चितवनमा गर्न सकिने 5-7 वटा प्रोजेक्टको बारेमा डिस्कस गरेका थियौँ। त्यो मेगा प्रोजेक्टहरूको बारेमा म यहाँ निवेदन गर्न सक्छु। पहिलो चाहिँ देवघाट नारायणघाटदेखि ज्ञानेश्वरसम्मको एउटा राम्रो वाटर एक्टिभिटी सुरु गरिहालौँ, किन नेसनल पार्कलाई जोडेर गर्दै गर्दा ढिलो हुन्छ। त्यसकारण पहिलो काम हामी छिटो गरौँ। यो मैले प्रस्तुत गरेँ, यहाँ हुने कुराहरू छ। त्यसपछि दोस्रो चाहिँ हिल स्टेसन, यो पहाडी क्षेत्र जुनसुकै ठाउँमा पनि हुनसक्छ हिल स्टेसनहरू, यो पनि मेगा प्रोजेक्ट अन्तर्गत पर्छ। हिल जहाँ चाहिँ होटल व्यवसाय, रेस्टुरेन्ट लगायत टावरहरू राखेर एउटा हिल्ली इन्भाइरोमेन्ट दिन सकियो, टुरिस्टहरूलाई नेचुरल एसीमा राख्न सकियो भने हिल स्टेसन एकदम राम्रो कुराहरू छ। यो दोस्रो भयो। तेस्रोमा यदि नेसनल पार्कभित्र अब हामीले होटल खोल्ने होइन भने चितवन नेसनल पार्ककै व्यवस्थापनमा टेन्टेड काम सुरु गरौँ। दुई ठाउँमा हामीले टेन्टेड काम सुरु गऱ्यौँ भने कमसेकम जसले जो पहिला आउँछ उसैले त्यहाँ बुकिङ गर्छ, कम्पिटिसन हुँदैन। फेरि नेपालमा जङ्गल सफारी सुरु भयो भनेर $500 टुरिस्टहरू आउँछ, अहिले हामीले $10 टुरिस्टले कहिले पनि रेभेन्यू इन्क्रिज गर्न सक्दैनौँ। त्यसकारण त्यो दुईवटा टेन्टेड क्याम्पमा बस्नको लागि सौरामा 3 दिन कुर्नु परोस्, मेघौलीमा 2 दिन बस्नु परोस्, जगतपुरमा 2 दिन बस्नु परोस्, तब मात्र चितवनमा पर्यटकको सङ्ख्या र बसाइ अवधि वृद्धि हुन्छ। यस किसिमको हामीले नेसनल पार्कलाई नै सेक्युरिटीको जिम्मा दिएर गरौँ अनि अपरेसन गर्ने काम निजी क्षेत्रलाई दिउँ, दुईवटा मिलेर गरियो भने एउटा विकल्प हुनसक्छ है। तिनवटा कुरामा यो कुरा निवेदन गरेँ मैले। चौथोमा रत्नगर भरतपुर, यो अलिकति सिटी एरियामा हेरेर अब एउटा नाइट्स इभन 24 घन्टा खोल्ने सिटी सेन्टरको पनि हामीलाई आवश्यक छ। टुरिस्टहरू दिउँसो डुलेर बेलुका सपिङ पनि गर्न सक्छ, त्यो सँगसँगै जोड्नुपर्ने हुन्छ। लगायत अन्य मनोरञ्जनात्मक क्रियाकलाप गर्ने कुनै ठाउँ रोजौँ, या त भरतपुर या त रत्नगर, यो सिटी एरियामा हामीले त्यस किसिमको मेगा प्रोजेक्ट बनाउन आवश्यक छ। र पाँचौँमा माडी क्षेत्र एउटा एग्रो टुरिज्म एउटा भर्जिन एरिया हो, त्यहाँ एग्रो इको टुरिज्मको प्रोजेक्टहरू हुन्छ। यहाँ मैले विभिन्न किसिमको एग्रिकल्चरका कुराहरू राखेँ, मैले समय लिइनँ, म कार्यक्रमको अन्त्यतिर गइरहेको छु। र मेघौलीको करिब 100 बिघा क्षेत्रमा एउटा राइनो पार्कको प्रस्ताव गरिएको छ, जहाँ लाइभ राइनो पनि देखाउने र 50-60 फुट अग्लो राइनोको स्ट्याचुभित्र इन्फर्मेसन सेन्टर लगायत विभिन्न काम गर्न सकिने किसिमको स्ट्याचु बनाइयो भने एउटा आइकन अफ चितवन हुन्छ। यस किसिमको मेगा प्रोजेक्टहरू जहाँ ओपन जू र टुरिस्ट केज पनि हुन्छ। त्यसबाहेक अहिले ज्ञानेश्वर सामुदायिक वनले ओपन जूको कन्सेप्ट भरतपुर महानगरमा ल्याइरहेको छ। केही साना साना वन्यजन्तु त त्यहाँ अहिले पनि भइरहेको छ र भोलिका दिनमा राम्रो त्यो ओपन जूको रूपमा विकास हुन सक्छ। र त्यसबाहेक खालि चितवनमा मात्रै बसेर हुँदैन। अब हामी लुम्बिनीसँग कसरी एक्सेस बनाउने हो, पोखरासँग कसरी हो, निजगढसँग कसरी हो, यो रेक्टेङ्गल तरिकाले हामीले पर्यटन प्रवर्धन गर्नुपर्छ। अब काठमाडौँमा 1.5 घन्टा जति हवाई के अरे आकाशमै रोकेर ब्लक गरेर अब काठमाडौँबाट मात्रै टुरिज्मको विकास हुन सक्दैन। त्यसैले यो ओएबाट आउने, लुम्बिनीबाट आउने टुरिज्मलाई हामीले अगाडि बढाउनु पर्नेछ। यिनै सपोर्टिङ प्रोजेक्टहरू राख्दै मैले अन्तिममा निष्कर्षमा अब अहिलेसम्म प्राय निजी क्षेत्रबाटै प्रयास भएको यो पर्यटन विकास, यसमा सरकारी क्षेत्रले इन्फ्रास्ट्रक्चरमै विशेष जोड दिनुपर्ने देखिन्छ र व्यावहारिक रूपमै स्थानीय प्रादेशिक तथा सङ्घीय सरकारले बजेट विनियोजन गर्नको लागि म निवेदन गर्दछु। अहिलेको वर्तमान विश्व बजार पर्यटकहरू जल र जङ्गलप्रति, विशेष गरी जल र जङ्गलप्रति जुन उहाँहरू आकर्षित हुनुहुन्छ, चितवन 62% त जङ्गलले ढाकेको हुनाले चितवनमा साँच्चैको सम्भावना छ। हामी सबैलाई थाहा छ, हरेक दृष्टिकोणले चितवन पर्यटकीय सम्भावना छ। यहाँको अपार जल सम्पदा, वन सम्पदा र चितवन भएको हुनाले चितवनमा विकासको उच्च सम्भावना छ। त्यसैले पर्यटन क्षेत्रमा लगानीका अवसरहरू भित्राउन सबै सरकारवालाहरू आफ्नो आफ्नो दायित्व पुरा गर्नुपर्छ। स्थानीय जनताहरूले पर्यटकको सुरक्षा, पर्यटकको सम्मान दिनुपर्छ। हरेक व्यक्तिको आफ्नो दायित्व हुन्छ। र अन्तिममा पर्यटन मैत्री नीति तर्जुमा गरी माटोले मागे अनुसार योजना बनाएर हरेक भार गन्तव्यको भार वहन क्षमता, क्यारिङ क्यापासिटी अनुसार दिगो पर्यटन विकासबाट मात्र आर्थिक समृद्धि प्राप्त गर्न सकिन्छ। यसको लागि सरकारले संरक्षण र अनुगमनमा अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। यसै गरी म फेरि सबैलाई निवेदन गर्दछु कि साँच्चै नै चितवनलाई एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने हो भने तपाईँहरूको महत्त्वपूर्ण समय कमसेकम एक दिन पर्यटनलाई सोच्नलाई दिनुहोस्। प्रत्येक दिन पर्यटनलाई एकछिन, यिनै कुरा राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, नमस्ते।
कार्यपत्र प्रस्तुतकर्ता पर्यटन विज्ञ भरतपुर महानगरपालिकाका पर्यटन विज्ञ विश्वराज सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद छ। र आजका प्रमुख अतिथि, कार्यक्रमका सभापति लगायत अतिथिज्यूहरूलाई पुनः ड्यासमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म पुनः अनुरोध गर्दछु। कार्यपत्रको प्रस्तुति हुने क्रममा फ्लोरमा बसेर यो कार्यपत्र हामीले प्रोजेक्टर मार्फत हेरेका छौँ र चितवनमा के कस्तो पर्यटनको सम्भावना छ र के गर्न सकिन्छ, अझ उत्कृष्ट बनाउनको लागि के कस्ता चुनौती छन्, सरकारले के गर्न सक्छ, सरकार बाहेक अरू सङ्घ संस्थाले, अरू सरोकारवालाले के गर्न सक्छन्, समग्र विषय हामीले समेट्ने प्रयास गऱ्यौँ। सबैजनालाई अत्यन्तै यो समयको पाबन्दी भएको कारणले गर्दा हामीले यो कार्यपत्रलाई पनि अत्यन्तै छोटकरीमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हामी अत्यन्तै आभारी छौँ यो कार्यपत्र प्रस्तुत गरिदिनु भएकोमा पर्यटन विज्ञ विश्वराज सुवेदी सरप्रति। र हामी कार्यपत्र प्रस्तुत भइसके पछाडि अब यो कार्यपत्रमा रहेका विषयवस्तुहरूको बारेमा मासबाट हाम्रा पर्यटनसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूबाट केही प्रतिक्रिया लिने प्रयास गर्नेछौँ र त्यसपछि हामी हाम्रा मञ्चासीन अतिथिज्यूहरूको कुरा पनि सुन्नेछौँ। र फ्लोरमा हामीले अब माइक्रोफोनलाई यति बेला हामी अगाडि बढाउँदैछौँ। हाम्रा सहकर्मीहरू माइक्रोफोन लिएर आउनुहुनेछ र तपाईँहरूले आफ्नो परिचयसहित हामी केही सहभागीको टिप्पणीलाई यहाँ जोड्ने प्रयास गरिरहेका छौँ। र यहाँ हात पनि उठिसकेको छ। संस्थागत प्रतिनिधित्व हुने गरी सक्नुहुन्छ भने संस्थाको प्रमुखले नै यहाँ आफ्नो टिप्पणी राखिदिनु होला। मैले देखिरहेको छु सुमन घिमिरेजी हुनुहुन्छ, त्यसकारण रेवान चितवनका अध्यक्षज्यूलाई पनि देखिरहेको छु र एकजना उठ्नु भएको छ, उहाँलाई माइक्रोफोन पुर्याइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म नारायण पौडेल, पर्यटन विकास समिति माडी अध्यक्ष। कार्यपत्रमा प्रस्तुत भएका विषयहरूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। कार्यपत्रले धेरै महत्त्वपूर्ण चिजहरूलाई समेट्न सफल भएको छ। र पनि थोरै मैले माडीको विषय र धार्मिक पर्यटन यहाँहरूले त्यो कार्यपत्रमा पनि थोरै उठ्न खोजेको त्यो रामायण करिडोर यी विषयहरूमा मैले थोरै माडीको विषयलाई यहाँ जोड्ने अनुमति चाहन्छु। माडी भूगोलका हिसाबले एउटा सानो भूस्वर्ग, जहाँ हामीले सोचिरहेका र अहिले भनिरहेका विक्रम बाबा, वाल्मीकि आश्रम, सोमेश्वर गढी लगायतका ती धार्मिक पर्यटकीय क्षेत्रहरू जोसँग जोडिएर मात्रै त्यो रामायण करिडोर वा अन्य चितवनको धार्मिक पर्यटनको विकास सम्भव छ, अन्यथा सम्भव छैन भन्ने हाम्रो रिडिङ हो। त्यो कुरालाई जति जोरदार हिसाबले उठ्नुपर्ने हो कार्यपत्रमा थप उठोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, 3 नम्बर प्रदेशको भारतीय सिमानाका हिसाबले हेर्ने हो भने सोमेश्वर गढी बाहेक अब 3 नम्बर प्रदेशसँग भारत जोड्ने कुनै पनि नाका नै छैन। र त्यो सोमेश्वर गढी राष्ट्रिय गौरवका हिसाबले, धार्मिक पर्यटकीय विकासका हिसाबले जति महत्त्वपूर्ण छ, त्यसलाई भरतपुर एरियाबाट वा समग्र चितवनको हिसाबले त्यति महत्त्व दिन खोजिएको होइन कि कम भएको हो कि, त्यसको वेटेज कम भएको हो कि भन्ने हामीलाई फिल भएको छ। र माडीको परशुराम कुण्ड र वैकुण्ठे ताल दुईवटा अत्यन्तै महत्त्वपूर्ण तालहरू र झरनासहितका तालहरू, यिनीहरूको प्राकृतिक सौन्दर्यता र यिनीहरूले आकर्षण गर्न सक्ने पर्यटकहरूलाई कम आकलन नगरिकन यी क्षेत्रहरूलाई चितवनका प्रमुख गन्तव्यहरूभित्र पर्ने गन्तव्य हुन् भन्ने गरी नै विश्लेषण होस् भन्ने मेरो यहाँहरूसँग यो शुभेच्छा प्रस्तुत गर्दै आफ्ना भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र यो टिप्पणी गर्ने क्रममा यहाँहरूले नदोहोऱ्याइकन अत्यन्तै सटिकमा छोटकरीमा राखिदिनु होला आफ्नो टिप्पणी। उठ्नु भएको छ, आफ्नो परिचयसहित छोटकरीमा राख्नुहोला आफ्नो कुरा।
नमस्कार, म ललित चौधरी, थारू कल्याणकारी सभा जिल्ला सभापति। कालिका मिडियाको गौरवशाली 16औं वार्षिक उत्सवमा कालिका एफएमले चितवनमा पर्यटनको सम्भावना र सरोकारवालाहरूको भूमिका विषयमा परिपत्र प्रस्तुत गरेको छ। धन्यवाद। यहाँहरूले दिगो म कार्यपत्र प्रस्तुत गर्ने होला सुवेदी सर, दिगो पर्यटनको लागि सांस्कृतिक धार्मिक सम्वर्धन र संरक्षणको कुरा उठाउनु भएको छ। अत्यन्तै राम्रो कुरो छ, अत्यन्तै उसमा छ। अझ थारू कल्चरलाई उहाँले दिगो पर्यटनमा जोड्नु भएको छ। त यसमा मलाई लाग्छ थारू कल्याणकारी सभा चितवनको तर्फबाट बोलिराख्दा कल्चरल थोरै चेन्ज भएको छ। थारूहरूको कल्चर मौलिक परम्परागत कल्चर थियो, अहिले थोरै आधुनिकतामा गएको छ। हाम्रो कल्चर हेर्न लागि कल्चरल उको लागि विभिन्न टुरिस्टहरू जुन आउने गर्नुहुन्छ, खास गरी त्यसको मौलिकता खोजेको हुन्छ र विभिन्न पर्यटन व्यवसायहरूले थारू कल्चरलाई नै प्रवर्धन गरेर अगाडि बढाउनु पर्ने हुन्छ। अब मलाई एउटा क्वेसन, राज्यबाट त्यो कल्चरलाई संवर्धन गर्नको लागि जसरी हामीले स्थानीय निकायमा अथवा कुनै पर्यटन व्यवसाय दर्ता गर्नको लागि लगभग स्थानीय निकायमा 1 लाख अथवा वडामा 1 लाख जतिको हामीले क्यास तिर्छौँ भने होइन, त्यसको रिटर्न त्यो थारूको कल्चर डेमोन्स्ट्रेसन गर्छ, त्यसको रिटर्न संरक्षण संरक्षणको लागि प्रदेश स्तरबाट मैले हिजो अस्तिदेखि भनिआएको कुरो छ, नीति र कार्य योजना कानुन बनाइदिनु भयो भने त्यो कल्चर सेभ हुन्छ र नीति कार्यक्रम आउँछ भने त्यो कल्चर सेभ भएको खण्डमा पर्यटन चाहिँ अगाडि बढ्न सक्ला कि, मेरो यो सुझावसहित। र यसको लागि मुख्य भूमिका प्रदेश सरकारले 3 नम्बरमा खेलिदियो भने अति उत्तम हुन्छ। धन्यवाद।
हस्, धन्यवाद सललीजी। यो बीचमा चितवन उद्योग सङ्घका अध्यक्ष भेषराज दुवाडीजी आउनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीले कार्यपत्र प्रस्तुतिपछि फ्लोर ओपन गरेका छौँ। सुरवीर पोखरेलज्यू यति बेला आफ्नो केही कुरा राख्दै हुनुहुन्छ। उहाँ चितवन पर्यटन विकास समितिको प्रतिनिधि पनि हुनुहुन्छ। अब क्रममा उहाँको पालो छोटकरीमा।
सबैलाई नमस्कार। म सुरवीर पोखरेल, फेकोफन चितवनको चाहिँ निवर्तमान अध्यक्ष र अहिले चितवन पर्यटन विकास समितिको सदस्यको रूपमा पनि छु। अहिले भर्खरै हाम्रा पर्यटन विज्ञ विश्व सुवेदीजीले जुन किसिमको चाहिँ यहाँ धारणाहरू हाम्रा चाहिँ पर्यटन सम्बन्धी चाहिँ विचारहरू राखिदिनु भयो, एकदम उच्च किसिमका चाहिँ विचारहरूको म कदर गर्न चाहन्छु। र अब म यहाँ के भन्न चाहन्छु भने हामीले चितवनमा पर्यटकहरूको बसाइ लम्ब्याउने हो भने यो सौरा क्षेत्रले पनि गैँडा नै देखाउने, मेघौलीले पनि गैँडा नै देखाउने, पटियानीले पनि गैँडा नै देखाउने हो भने यसरी चाहिँ देखाइयो भनेदेखि हाम्रो पर्यटकहरूको चाहिँ बसाइ लम्ब्याउन सक्ने स्थिति रहँदैन। यो कारणले कमसेकम हिजोका दिनमा टाइगर टप होटल, टाइगर टपको नामले, टाइगरकै बाघकै नामले चाहिँ रहेको छ भने पक्कै पनि मेघौली क्षेत्र बाघको चाहिँ परिचय साथ त्यहाँ चाहिँ उभिनुपर्ने हुन्छ। सौरा गैँडाको लागि उभिएको छ भने अर्को पटियानी गोहीको लागि उभिने, यसरी कमसेकम आफ्ना परिचयहरू चाहिँ छुट्टै छुट्टै किसिमले चाहिँ दिँदाखेरि राम्रो भयो, के अरे राम्रो पनि हुन्छ र पर्यटकहरूको चाहिँ बसाइ लम्ब्याउन पनि सकिन्छ जस्तो लाग्छ। र यो सँगसँगै चितवनका लगभग 19,000, चितवनको 19,000 क्षेत्र चाहिँ सामुदायिक वनले चाहिँ ढाकेको छ। यो भनौँ न हस्तान्तरित सामुदायिक वनको क्षेत्र त्यति छ। र जति पनि पर्यटनका चाहिँ आधारहरू भनेको त्यही सामुदायिक वनभित्र रहेका झरना, गुफा, त्यहाँका वन्यजन्तुहरू, चराचुरुङ्गीहरू यिनीहरू नै हुन्। यो कारणले गर्दाखेरि ती सामुदायिक वनहरूलाई अबका दिनमा हामीले नै के गरिसकेका छौँ भने अब घाँस र दाउराको लागि मात्र होइन, सामुदायिक वन काठ दाउराको लागि मात्र होइन, अब त छुट्टै किसिमको त्यहाँका विपन्नहरूको आय स्तर उकास्नको लागि पनि पर्यटनतर्फ जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो नाराका साथ हामीले चाहिँ अगाडि बढिसकेका छन्। यहाँका चाहिँ जस्तै पश्चिम चितवनका सामुदायिक वनहरू ज्ञानेश्वर लगायत अन्य त्यहाँका चाहिँ 4-5 वटा सामुदायिक वनहरू छन्। त्यसरी चाहिँ भरतपुर एरियाका चाहिँ रामबेल, नवजागृति, जलदेवी, सतनचुली यी सामुदायिक वनहरू, त्यसै गरी चाहिँ कालिका नगरपालिकाका चाहिँ क्षेत्रका पदमपुर क्षेत्रका चाहिँ सामुदायिक वनहरू, यी सबै चाहिँ आफ्नो परिचय लिएर अगाडि बढिसकेका छन्। उनीहरूले आफ्नो क्षेत्रमा चाहिँ मचान जीप सफारीका चाहिँ सम्भावनाहरू देखिसकेका छन् र मचान बनाउने सुरु पनि गरिसकेका छन्। यो कारणले गर्दाखेरि कमसेकम अबका दिनमा सामुदायिक वनहरूमा पर्यटन के अरे विकास गर्नको लागि होटल व्यवसायीहरू बिना कहीँ पनि पर्यटन चाहिँ के अरे सफल हुन सक्छ भनेर चाहिँ भन्न सकिँदैन। यो कारणले गर्दाखेरि कमसेकम होटल व्यवसायीहरूलाई त्यो ठाउँमा उभ्याउन सक्ने स्थिति पर्यटन नेपाल सरकारले चाहिँ गरिदियोस् र हाम्रो यो पर्यटन विकास समिति जुन छ चितवनको, यसले पनि यसमा चाहिँ साथ दियोस् भन्न चाहन्छु। र सँगसँगै अहिले जस्तै चाहिँ गैँडा ब्रिडिङ क्षेत्रको रूपमा चाहिँ ज्ञानेश्वर ब्लकलाई चाहिँ हामीले चाहिँ त्यो अवधारणा गरेर लिएर चाहिँ गइरहेका छौँ।
छोटाइदिनु होला स्वरूपजी।
वार्डेन साहब यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ राष्ट्रिय निकुञ्जले सहयोग गरेको खण्डमा त्यो क्षेत्रलाई चाहिँ राइनो ब्रिडिङ सेन्टरको रूपमा चाहिँ हामीले चाहिँ विकास गर्न सक्छौँ। वर्षेनी त्यहाँ चाहिँ बच्चा जन्माउने बाघ नलाग्ने कारणले गर्दाखेरि, बाघ नदेखिने कारणले गर्दाखेरि बच्चाहरू चाहिँ जन्माउन त्यहाँ आइपुग्छन् गैँडाहरू। लगभग अहिले चाहिँ 10-15वटा चाहिँ गैँडाहरू चाहिँ यो समयमा चाहिँ जन्माइसकेका छन्, बच्चालाई चाहिँ जन्माइदिइसकेका छन्। यो कारणले गर्दाखेरि कमसेकम त्यसलाई चाहिँ राइनो ब्रिडिङ सेन्टरको रूपमा चाहिँ लिएर जान सकियो भनेदेखि यो पनि एउटा चाहिँ सम्भावना बोकेको छ। र म अर्को कुरा के पनि भन्छु भने पर्यटनका कुराहरू गर्दाखेरि हामीले चिनारीका कुरा गर्दाखेरि अहिलेसम्म जुनसुकै ठाउँमा जाँदाखेरि थारू कल्चरभन्दा चाहिँ अरू हामीले चाहिँ देखाउन सकेका छैनौँ, थारू डान्सभन्दा चाहिँ हामीले देखाउन सकेका छैनौँ। यो त चितवन त एउटा मिक्स बसाइ भइसक्यो, यहाँ त मिश्रित बसाइ भइसक्यो। यो कारणले गर्दाखेरि मेघौलीमा जाँदाखेरि चाहिँ त्यो क्षेत्रमा चाहिँ कुन चाहिँ के अरे बासिन्दाको चाहिँ त्यहाँ बाहुल्यता छ, त्यो क्षेत्रमा जाँदाखेरि यदि चाहिँ मगरहरूको चाहिँ बाहुल्यता छ भनेदेखि चुड्का डान्सको चाहिँ त्यहाँ चाहिँ ऊ होस्, जस्तै लाखे डान्सका कुराहरू छन्। यसरी चाहिँ छुट्टा छुट्टै ठाउँमा चाहिँ हामीले चाहिँ यस्ता किसिमका चाहिँ सांस्कृतिक के अरे कल्चरल प्रोग्रामहरू देखाउन, भनौँ न यो परम्परागत कल्चरल प्रोग्रामहरू देखाउन सक्यौँ भनेदेखि यसले चाहिँ कमसेकम हाम्रो संस्कृतिको चाहिँ जगेर्ना पनि गर्न सक्छ भन्ने चाहिँ मैले चाहिँ ठानेको छु। यिनै कुराहरू राखेँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। सहभागीहरूलाई आफ्नो कुरो 2, 2.5 अथवा 3 मिनट बढीमा यो हिसाबले आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई नमस्कार।
एकदम पोइन्ट पोइन्ट
म दीपक अधिकारी, क्षेत्रीय होटल सङ्घ। हामीले पर्यटन भित्र्याउने, आन्तरिक पर्यटन भित्र्याउने, बाह्य पर्यटक भित्र्याउने भनेर भनिरहेका छौँ। सौरामा जति पनि पर्यटनहरू आउँछन्, बस्नलाई आउँछन्, अनि हामीले पर्यटकको चाहिँ समय लम्ब्याउने भन्ने कुरा गरिरहेका हुन्छौँ। यहाँ के भइरहेछ, यहाँ जति पनि आउँछन्, सेमिनारमा आउँछन्, पार्टी गर्न आउँछन्। चितवन एउटा यस्तो हो कि प्राकृतिक स्टुडियो हो, त्यसमा पर्यटक गैँडा मात्र हेर्न आउने होइन, यहाँ फिल्म खिच्न पनि आउँछन् अनि यहाँ भएको राम्रो राम्रो चिजहरू खिच्छन्। एक्जाम्पल, यो राप्ती खोला छेउमा प्राइभेट रिसोर्टहरूमा गएर कसैले फिल्म खिच्न खोज्यो भने यहाँ खिच्न पाउँदैन, यहाँ एलाउड छैन भनेर भन्छ। आर्मीहरूले आएर त्यहाँ एलाउड छैन भन्छ। कि कसैको निजी सम्पत्तिमा गएर पनि खिच्न नपाउने यो के हो? कसलाई सोध्यो, काठमाडौँ गएर सोध भन्छ। अनि हाम्रो यहाँको स्थानीय सरकार भनेको के हो? स्थानीय सरकारलाई पावर छैन भने स्थानीय सरकारलाई भनेर हुँदैन, केन्द्रबाट चिठी ल्याउनु पर्छ अरे, केन्द्रबाट ल्याउनु पर्छ अरे। जब यहाँ कोही आउँछ खिच्नलाई भनेको एउटा सुटिङ युनिट आयो भने यहाँ 100जना मान्छेहरू हुन्छन्, उसको लम्बाइ अहिले एक महिना जति हुन्छ। अनि उसले के गर्छ, यस्तो सुगम ठाउँमा त यहाँ पर्मिसन र सर्मिसन भनेर लफडा लफडा गर्छ भने यहाँ किन जाने, सिक्किम जाम भन्छन्, सिक्किम जान्छन्। नेपाल जस्तो ठाउँ हाम्रो यहाँ पहाड छ, तराई छ, खोला नाला झर्ना छ, यस्तो सुगम ठाउँमा त यस्तो टेन्सन दिन्छ भने हामी यहाँ किन गर्ने, अन्त जाने भनेर भयभरको युनिटहरू जम्मै उता के अरे सिक्किमतिर जान्छन्। अनि हाम्रो कसरी यहाँ खालि पर्यटन भित्राउने मात्र भन्ने अनि काम चाहिँ के नगर्ने? म माननीय मन्त्रीज्यूलाई र अनि हाम्रो वार्डन चिफ सरलाई पनि हुनुहुन्छ, वार्डन सर पनि हुनुहुन्छ यहाँ। यहाँ नेसनल पार्कभित्र सुटिङ गर्नु छ भने ठिक छ, हामी पर्मिसन काठमाडौँबाट ल्याउँछु। बफर जोन एरिया यो खोला छेउ यताउति खिच्नुको लागि त आज हामी सनसेटको खिच्छु भनेर चाहिँ हामी खिच्न जाँदाखेरि एउटा मेजर साहबले आएर यहाँ खिच्न पाउनुहुन्न, काठमाडौँबाट पत्र ल्याउनु भन्छ। हामीले स्थानीय ठाउँमा कसलाई भन्नु पऱ्यो भन्दाखेरि कचराबाट ल्याउनु भन्छ, कचरा गएर भन्यो भने काठमाडौँबाट ल्याउनु भन्छ। अनि यो के हो? अनि यो कसरी सम्भव हुन्छ? हामी पर्यटक भित्र भनेर म एउटा कलाकारको नाताले म यहाँ सुटिङ गर्न ल्याउँछु भन्नुहुन्छ, उहाँले चाहिँ हात्ती चढाउन ल्याउनु भन्नुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ। अनि यस्तो राम्रो ठाउँमा समेत सुटिङ गर्न पाउँदैन भने त्यो उता डाँडा साँडामा गएर सुटिङ गरेर यता गर्ने झन् कस्तो टेन्सन होला भनेर कोही पनि आउँदैन है। यसलाई चाहिँ सम्बन्धित निकायले विशेष ध्यान दिनु पर्यो। यो हाम्रो स्टुडियो हो, चितवन भनेको एउटा स्टुडियो हो। यो कहीँ खोजे पनि हामीले अवगत गरौँ। 2 वर्ष पहिला चाइनिज फिल्म यहाँ सुटिङ गर्दाखेरि त्यो चाइनिज फिल्मले चाहिँ 8 करोड रुपियाँ यो सौरालाई बुझाएको छ, सौरालाई बुझाएको छ। त्यो चाइनिज फिल्मले गर्दा 25% चाइनिजहरू नेपाल भित्रिया छन्। तपाईँको न्युजहरूमा पनि हेर्न सक्नुहुन्छ। तिनीहरूले त्यो बेलामा तनाव भएपछि उनीहरू सिक्किम गएर खिचे, त्यो अर्को फिल्म आउँदाखेरि सिक्किम गएर खिचे कि त्यो यहाँको तनाव जम्मै यो के पनि हुँदैन। उता जब नेपाल सरकारले कुनै कागज दिन्छ भने त्यो त जम्मै लागु हुनु पर्यो। एउटा कर्मचारीले आएर थर्काएको भरमा चाहिँ समग्र जम्मैलाई अस्तव्यस्त बनाइदिन्छ। अनि त्यो जान्छ, प्रोजेक्ट जान्छ बाहिर बाहिर, त्यो 1-2 लाखको 1-2 गएन, त्यो करोडौँको हुन्छ विदेशी लगानीहरू। अनि त्यो त हामीले त्यो भित्र्याउनु छोडेर हामी सानसानो कर्मचारीहरूको थर्कै खाएर भन्नुपर्ने हुन्छ। अनि केन्द्रबाट चिठीले भन्छ, यताले भन्छ, यताले भन्छ। स्थानीय सरकारको के छ त पावर? त्यो पनि स्थानीय सरकारले पावर पनि हुनु पर्यो, प्रदेश सरकारको पनि पावर हुनु पर्यो। हामीले केही चाह्यो भने कि प्रदेश सरकार जाऊँ कि कसरा जाऊँ, कहीँ जाऊँ, हामी यहीँको के अरे नगरपालिका जाऊँ, यो सुविधा हामीलाई हुनु पर्यो। धन्यवाद।
हस्, धन्यवाद छ। र यहाँहरूलाई म जानकारी गराउँछु, आज मन्त्रीज्यूको अत्यन्तै व्यस्तता रहेको छ र व्यस्तताका बावजुद पनि म तपाईँहरूलाई करिब करिब 1 घन्टाको समय उपलब्ध गराउँछु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। यो कार्यपत्रमा टिप्पणीको क्रमलाई अत्यन्तै छोटाउनु पर्ने आवश्यकता पनि छ। एकदम टु the point, एकदम सर्टकटमा यहाँहरूले भनिदिनु होला। र धेरैजनाको हात उठ्दैछ र सुमन घिमिरेजीलाई म यति बेला टाइम दिन चाहन्छु। छोटकरीमा अत्यन्तै टु the point, हामी एकदम पोइन्ट पोइन्टमा पनि जाँदैछौँ। र माइक, यति बेला माइक्रोफोन।
धन्यवाद राजुजी। आजको यो कार्यपत्र प्रस्तुति एकदमै महत्त्वपूर्ण रह्यो र विश्वजीलाई क्षेत्रीय होटल सङ्घको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू उठेका छन् यो कार्यपत्रमा, जुन चाहिँ समग्र चितवनको पर्यटनको विकासको लागि कोसे ढुङ्गा साबित पनि हुनसक्छ यो कार्यपत्र। विशेषतः नेपाल सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्राउने जुन लक्ष्य लिएको छ, त्यो लक्ष्य सँगसँगै प्रदेश सरकार, माननीय पर्यटन उद्योग तथा वातावरण मन्त्री ज्यू आज यहीँ भइरहँदा एउटा प्रदेश नम्बर 3 सरकारले पनि केही लक्ष्य लिएर यो सन् 2020 सम्म कति पर्यटक यो हाम्रो प्रदेशमा भित्राउने एउटा लक्ष्य लिन सकियो भने पक्कै पनि हामी पनि त्यो गोरेटोमा पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। अहिले नेपालको पर्यटनको कुरा गर्ने हो भने चितवनमा हामीसँग 1,52,000 पर्यटक गत आर्थिक वर्षमा चाहिँ भित्रिएको डाटा चाहिँ हामीले नेसनल पार्कको डाटाबाट पाएका छौँ। र चितवनमा चाहिँ नेसनल पार्कको डाटा बाहेक हामीसँग अरू डाटाहरू चाहिँ कुनै पनि डाटा राख्ने एउटा मापन गर्ने कुनै पनि एउटा यन्त्र छैन अथवा हामीसँग त्यो सुविधा छैन। हामी नेसनल पार्कमा कति पर्यटक आए ती आधारमा चाहिँ यहाँको पर्यटनको सङ्ख्या हामी भन्ने गर्छौँ। र नेपाल आउने पर्यटकको सङ्ख्याको कुरा गरिरहँदा हामीसँग चाहिँ मुख्य कुरा चाहिँ इन्फ्रास्ट्रक्चरलाई चाहिँ म जोड दिन चाहन्छु मन्त्रीज्यूलाई। हामीसँग बाटोघाटोको अवस्था हामीले हेर्ने हो भने हिजो बिहान 6 बजे काठमाडौँबाट छुटेको बस सौरा आइपुग्दा राति 6 बज्यो। कारण के थियो भने कलङ्की सडक, त्यो थानकोटसम्मको बाटोको अवस्था दयनीय अथवा त्यहाँ काम भइरहेको कारणले त्यहाँ बाटोको समस्याले। अब यो हामीले पर्यटनलाई वृद्धि गर्ने भनिरहँदाखेरि चाहिँ हामीले जबसम्म पूर्वाधारमा जोड दिँदैनौँ तबसम्म हाम्रो पर्यटनले चाहिँ सोचेको लक्ष्यमा लक्ष्य प्राप्ति गर्न सक्दैन। यसको लागि प्रदेश नम्बर 3 ले चाहिँ जस्तै चितवनलाई जोड्ने जुन चाहिँ मुगलिङ नारायणघाट सडक खण्ड अथवा कलङ्की नागढुङ्गा सडक खण्डलाई हामीले अल्टरनेटिभ बाटोको पनि एउटा चाहिँ व्यवस्था गर्न सक्यौँ भने एउटा चितवन आउने पर्यटक अथवा प्रदेश नम्बर 3बाट काठमाडौँबाट चाहिँ यता चितवन आउने पर्यटकको लागि चाहिँ त्यो सुविधा हुनसक्छ भन्ने मलाई लाग्छ। हामीले केही समय अगाडि मुगलिङ नारायणघाट सडक खण्डको अवस्था बिग्रदा हामीले केही पहिचान गर्ने पनि प्रयास गरेका थियौँ। र यो अहिलेको लागि चाहिँ यहाँ विश्वजीले चाहिँ चितवनको सफारी टुरिज्म, यो धार्मिक पर्यटन, मेडिकल टुरिज्मको कुरा गर्नुभयो। सँगसँगै अहिले केही समय अगाडि डेन्टल टुरिज्मको कुरा पनि आएको थियो। चितवनमा चाहिँ हामीसँग सफारी टुरिज्म बाहेक धेरै कुराहरू छन् हामीले गर्नुपर्ने। हामीसँग स्पोर्ट्स टुरिज्मको कुरा पनि जोडिएको छ। हामीले उद्योग सङ्घले चाहिँ सिटी हल निर्माण गरेको छ, त्यसले पनि चितवनमा पर्यटक भित्राउन सक्छ भन्ने हामीलाई विश्वास छ। सँगसँगै औद्योगिक क्षेत्रको परिकल्पना भएको छ, त्यहाँ पनि औद्योगिक क्षेत्र बन्ने बित्तिकै हामीले बिजनेस टुरिज्मलाई पनि हामीले चितवनमा चाहिँ जोड दिन सक्छौँ। सँगसँगै कृषिको कुरा चाहिँ हाम्रो चितवनको चाहिँ उर्वर भूमि भएको कारण एग्रिकल्चर टुरिज्म पनि यहाँको लागि एकदमै ठुलो कुरा छ। अब सबै कुरा गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ ठाउँ चाहिँ पहिचान गर्छौँ, तर पहिचान गरेर त्यसको चाहिँ आधारभूत त्यो ठाउँमा आधारभूत कुराहरू पनि पुर्याउन हामी सकेका छैनौँ। हामीले 100वटा ठाउँ चितवनमा चाहिँ पर्यटनको लागि चाहिँ महत्त्वपूर्ण छ भनिरहँदा हामीले ती ठाउँमा चाहिँ गएर पर्यटक बस्न सक्ने होटेलहरू, त्यहाँ खाना मिल्ने रेस्टुरेन्टहरू अथवा त्यहाँ पुग्न सक्ने बाटाहरूको निर्माण गरेका छ कि छैनौँ, त्यो पनि महत्त्वपूर्ण छ। यो पहिचान मात्रै गर्नु ठुलो कुरा होइन रहेछ, पहिचान गरेर त्यहाँ पूर्वाधार निर्माण गर्नु पनि महत्त्वपूर्ण कुरा रहेछ। यसमा पनि ध्यान दिन म स्थानीय निकाय तथा प्रदेश स्तरीय रूपमा म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै प्रचार प्रसार बिना कुनै पनि ठाउँको चाहिँ प्रवर्धन नहुने कुरामा जोड दिन चाहन्छु। चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्ज कहाँ पर्छ भनेर चाहिँ हामी भैरवादेखि आउँदा अथवा बुटोलदेखि अथवा वीरगञ्जदेखि आउँदा बाटोमा साइनबोर्डहरू कहीँ पनि छैन। हामीले चितवन राष्ट्रिय निकुञ्ज यहाँ पर्छ भनेर पनि भन्न सकेका छौँ, सानो कुरा पनि गर्न सकेका छौँ, तर हामी चाहिँ धेरै धेरै ठुला कुरा गर्छौँ। हामीले पर्यटनमा चाहिँ प्रचार प्रसार बिना चाहिँ केही पनि सम्भव छैन। त्यही भएर मुख्यतः प्रचार प्रसारको लागि चाहिँ म प्रदेश सरकारलाई अथवा हाम्रो स्थानीय सरकारहरूलाई पनि म यो कुरामा जोड दिन चाहन्छु। र विश्वजीले भन्नुभएको थियो 7वटा स्थानीय निकाय चाहिँ नमिलेसम्म चाहिँ पर्यटनको सम्भावना चाहिँ एकदमै कम छ चितवनमा। साँच्चै नै हो, हामीले चितवनको कुरा गरिँदा, पर्यटनको कुरा गरिँदा हामीले चितवन राष्ट्रिय निकुञ्जलाई बिर्सनु हुँदैन। चितवन राष्ट्रिय निकुञ्ज नभएर हामीसँग चाहिँ केही कुरा अरू मात्रै हुन्थ्यो भने पनि हाम्रो पर्यटन अहिले 1,52,000 पर्यटक वार्षिक रूपमा आइरहेका छन्, त्यो सङ्ख्या पनि घट्थ्यो होला। त्यही भएर जे कुरा जोडे पनि हामीले सौरामा चाहिँ 90% पर्यटकहरू चाहिँ आइरहँदा हामीले चाहिँ चितवन सौराबाट चितवनका अन्य ठाउँहरू जोड्ने प्रयास गरिरहेका छौँ। विश्व पर्यटन दिवसको अवसर पारेर केही समय अगाडि हामीले चितवन 7 पोइन्ट भनेर चाहिँ एउटा 7वटा गन्तव्यलाई पहिचान गऱ्यौँ र त्यसको भ्रमण पनि गऱ्यौँ। भनेको हामी चाहिँ सौरालाई चाहिँ अन्य ठाउँसँग जोड्ने पनि प्रयास गरिरहेका छौँ। क्षेत्रीय होटल सङ्घ चितवनको तर्फबाट हाम्रो समितिले त्यो कार्यलाई अगाडि बढाएको छ। र म चाहन्छु मेघोली, जगतपुर लगायत अन्य ठाउँमा रहेका अन्य साथीहरूले पनि त्यस्तै पोइन्टहरू क्रिएट गरेर पर्यटकलाई चाहिँ आफूसँग आएको पर्यटकलाई चाहिँ विभिन्न ठाउँमा लाने चाहिँ प्रयास गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा धेरै कुराहरू यस टिप्पणी यस उमा हाम्रो प्रस्तुत कार्यपत्रमा प्रस्तुत भएका छन्, तीमध्ये माननीय मन्त्रीज्यूलाई केही कुराहरू गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तै चाइनिज भाषाको कुरा आएको छ, हस्पिटालिटीको ट्रेनिङको कुरा आएको छ, अनि यो अघि मैले उठाएको थिएँ साइनबोर्डहरू राख्ने यस्ता कुराहरू। र विशेष त प्रदेश नम्बर 3 ले पनि एउटा यो टुरिज्म फेयरमा चाहिँ आफ्नै प्रदेश नम्बर 3 स्तरीय चाहिँ एउटा चाहिँ कार्यक्रम लिएर जानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पर्यटन बोर्ड विभिन्न देशमा पुगिरहँदाखेरि चाहिँ प्रदेश नम्बर 3 बाट पनि सहभागिता होस् भन्दै आजको यो कालिका मिडियाको यो 16औं वार्षिक उत्सवको अवसरमा आयोजित चितवनमा पर्यटनको सम्भावना र सरोकारवाला बीचको भूमिकामा चाहिँ केही बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र कालिका मिडियालाई चाहिँ वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सुमन घिमिरेजीलाई। र अत्यन्तै छोटकरीमा हामी यो कार्यक्रम अगाडि बढाउँदैछौँ।
सम्बोधनलाई मैले यथावत राखेँ। साँच्चै नै अघि हाम्रो पर्यटन विज्ञ विश्वराज सुवेदी सरले आफ्नो कार्यपत्र पेश गर्नुभयो, साँच्चै नै उत्कृष्ट छ। तर त्यसमा मैले कस्तो लाग्यो भन्दा उहाँले प्र्याक्टिकल्ली भन्दा पनि अलि थ्योरिटिकल्ली रूपमा अलि बढी त्यो बेसमा गयो। तसर्थ मैले उहाँलाई सुधार गर्नुपर्ने कुराहरू अहिले चितवनमा आवश्यकताका कुराहरू मैले यहाँ पेश गर्न लागिरहेको छु माननीय पर्यटन मन्त्रीका सामु र यहाँ सरोकारवाला निकायहरू पनि हुनुहुन्छ। साँच्चै 33 सालमा स्थापना भएको पर्यटन मन्त्रालयले आजसम्म सधैँ पर्यटनको सम्भावना मात्रै खोजिरह्यो, जबकि नेपालभन्दा धेरै पछाडि जुन आफ्नो गृहयुद्धबाट निस्केका म्यानमार, त्यसपछि जुन सिङ्गापुरहरू लगायतका धेरै देशहरू अहिले हाम्रो पर्यटनको गन्तव्यका रूपमा विकास भइरहेको छ। अहिले कि हामीले अन्तिम गन्तव्यका रूपमा पनि अब नेपालीहरू चाँडै नै भुटान पनि जाँदैछन्। तसर्थ मैले अहिले पनि नेपाल 2033 सालबाट अहिलेको दिनसम्म पनि पर्यटन मन्त्रालय बनेर हामीले पर्यटनको सम्भावना खोजी गरिरहेका छौँ, कहाँसम्मको यथार्थ सत्य कुरा हो। तसर्थ मैले अघि विश्व सरले कार्यपत्र पेश गर्दै गर्दाखेरि अलिकति उहाँलाई मैले मेरो जिज्ञासा पनि पर्यटनका क्षेत्रहरू चाहिँ उहाँले खुलाउनु भएन। जो अघि मैले सुमन सरले अघि राम्रो कुरा उठाउनु भयो, मैले भन्नेवाला नै थिएँ। जब यी पर्यटनका क्षेत्रहरू धेरै छन्, जस्तो एग्रिकल्चर टुरिज्मका रूपमा विकास गर्न सक्ने कुराहरू, वाइल्ड लाइफ टुरिज्मका रूपमा विकास गर्न सक्ने क्षेत्रहरू, जस्तो एजुकेसनल र साथसाथै मेडिकल टुरिज्मका रूपमा विकास गर्न सक्ने क्षेत्रहरू, त्यसपछि कल्चरल टुरिज्मका रूपमा विकास गर्ने क्षेत्रहरू र जियोग्राफिकल्ली रूपमा टुरिज्म विकास गर्न सक्ने क्षेत्र र चितवनको सबैभन्दा बढी सम्भावना बोकेको जुन पूर्व पश्चिम लोकमार्ग यहीँ छ, यसलाई चाहिँ हाइवे टुरिज्म, जो अहिले हामीले उत्तर र दक्षिणलाई जोड्ने एउटा ठोरी केरुङ लोकमार्गको प्रस्तावित गरेका छौँ, यो सेन्टरका बिचमा जुन हामीले पर्यटनका सम्भावनाका क्षेत्रहरू छ, यसलाई यो सम्भावनाका क्षेत्रहरूका बिचमा रहेर, जस्तो मैले कृषिमा चितवन ज्यादै अग्रणी रूपमा रहेको छ, हामी किन विदेशबाट चितवनमा कुखुरा पालनको अध्ययन गर्नको लागि आउन सक्ने सम्भावना हामीले बढाउन सक्छौँ कि सक्दैनौँ? मत्स्य पालनको लागि, केरा खेती हेर्नको लागि बाह्य देशबाट वा आन्तरिक टुरिज्मलाई विकास गर्न सक्छौँ कि सक्दैनौँ? यसतर्फ पनि हामीले अलिकति प्रमोट गर्न जरुरी छ। त्यो साथसाथै जस्तो अहिले त हामीले बीपी कोइराला क्यान्सर अस्पताल छ, चितवनमा धेरै मेडिकल कलेजहरू छ जो मेडिकल शिक्षा पढ्नको लागि, प्राविधिक शिक्षा पढ्नको लागि यसमा विभिन्न जिल्लाहरू साथसाथै विदेशबाट आउन सक्ने सम्भावनालाई हामीले पनि मजबुत बनाउन सकिन्छ। यसै गरी जुन चेपाङ बस्तीलाई चेपाङ होमस्टेका रूपमा, थारू बस्तीलाई थारू होमस्टेका रूपमा पनि विकास गर्ने सम्भावनाहरू रहेका छन्। तसर्थ मैले धेरै कुराहरू छन्, मैले अघि भनेका कुराहरू पर्यटनका सम्भावनाका क्षेत्रहरूलाई पहिला चाहिँ पोइन्टेड गर्न पर्यो, स्थान मात्रै होइन। यसपछि यसका लागि आवश्यकताका कुराहरू मैले अहिले थोरै हजुरलाई भन्न खोजेँ। शहीद स्मारक हेटौँडा जहाँ भन्नासाथ मान्छेलाई शहीद स्मारक घुम्न मन लाग्छ, तर चितवनमा यस्तो एउटा पार्कको आवश्यकता परेको छ जहाँ चितवन आएर खुला रूपमा मान्छे मनोरञ्जन रूपमा पार्कका रूपमा विकास गर्न सकियोस्, त्यस्तो स्थान कुनै पनि रहेको छैन। मैले पनि पर्यटन मन्त्री सामु आग्रह गर्न चाहेँ। यसै गरी लोथरदेखि सौरासम्म छोटाइसकेँ।
छोटाइदिनु होला दीपकजी।
लोथरदेखि सौरासम्म र भरतपुर वार्ड नम्बर 9 देखि जुन पट्यानी जगतपुर गोलाघाट हुँदै जुन पुलचोकसम्म जुन हामीले बाह्य रिङ रोडको परिकल्पना गरेका छौँ, यसलाई चाहिँ पर्यटन मार्गको रूपमा पनि विकास गर्न सकियो भने जुन तटबन्धन साथसाथै विकासका कुराहरू पनि जोडिन्छ। यसै गरी हात्तीपोलो मेघौलीमा सञ्चालन भइरहेको हात्तीपोलो अहिले विविध कारणवश रोकिएको छ। के कारणले रोकियो अब यहाँ हाम्रा वार्डेन साहब पनि हुनुहुन्छ। त्यो हात्तीपोलोलाई फेरि पुनः सञ्चालन गर्न सकियो भने अन्तर्राष्ट्रिय रूपमा पनि एकमात्र ठाउँ मेघौलीलाई हात्तीपोलोको रूपमा विकास गर्न सकिन्छ। म यसप्रति पनि सरकारवाला निकायको ध्यान जाओस् र अघि नै मैले जुन हाइवे टुरिज्मको रूपमा भन्दै गर्दाखेरि र अहिले चितवनमा प्रस्तावित भएको भरतपुर महानगरपालिकाले 5000 क्षमताको सिटी हलको निर्माण गर्दैछ। यसै गरी अन्तर्राष्ट्रिय रङ्गशाला, क्रिकेट रङ्गशाला जो 50,000 क्षमताको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, हो यसमा पनि सरकारवाला निकायको ध्यान जाओस्, किनकि यो बन्नको लागि पक्कै पनि चितवनलाई पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यसै गरी अर्को चाहिँ मैले वार्षिक रूपमा सञ्चालन हुने जुन धार्मिक मेलाहरू, जो माघे सङ्क्रान्तिको मेला देवघाटमा सुरु हुन्छ, विक्रम बाबामा मेला सुरु हुन्छ, चित्रशालीमा मेला सुरु हुन्छ, गोद्दकमा मेला सुरु हुन्छ, तर यसलाई हामीले मात्र मेलाको रूपमा नभइकन पर्यटन महोत्सवको रूपमा विकास गर्न सक्यौँ भने पक्कै पनि यसलाई आन्तरिक बाह्य रूपमा पनि पर्यटन विकास गर्न सकिन्छ। र नारायणी र राप्तीमा जलमार्गको विकास गर्न सक्यौँ भने पक्कै पनि यसले अलिकति चितवनलाई अर्को फड्को मार्नको लागि महत्त्वपूर्ण हुने हुँदैन। र अन्तिममा मैले यहाँ उद्योग सङ्घसँग पनि सम्बन्धित मेरा आदरणीय व्यक्तिहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घसँग पनि आबद्ध मेरा आदरणीय व्यक्तिहरू हुनुहुन्छ। अब नजिकै जुन हामीले औद्योगिक व्यापार मेलाका रूपमा हामीले धेरै महोत्सवहरू सञ्चालन गरिरहेका छौँ, यसलाई चाहिँ व्यापार नभइकन प्रदर्शनीका रूपमा र सांस्कृतिक कला झल्किने किसिमका तपाईँहरूले प्रदर्शनी गरिदिनु भयो भने पक्कै पनि यसले चितवनको जुन पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास र हजुरहरूका साथ अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद छ।
धन्यवाद रावजी। यस सभामा उपस्थित सम्पूर्ण माननीय, आदरणीय र समकक्षी सम्पूर्णमा चितवन उद्योग सङ्घको तर्फबाट म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। धेरै कुराहरू चितवन पर्यटन विकास समिति र क्षेत्रीय होटल सङ्घसँग धेरै प्लानका कुराहरू छन्। यी कुराहरू हामी सबैले मेसेजसँग दोहोऱ्याइरहेर आज दिनभरि पनि भ्याइँदैन। त्यसले गर्दाखेरि हामी चितवन पर्यटन विकास समिति, क्षेत्रीय होटल सङ्घ, चितवन उद्योग सङ्घ र चितवनमा रहेका सम्पूर्ण उद्योग वाणिज्य सङ्घ लगायत निजी क्षेत्रहरूले बसेर चितवनको समग्र पर्यटनको विषयमा हामी ठेट कुराहरू राखेर आदरणीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ र यस क्षेत्रका प्रान्तीय सांसदज्यूहरू पनि यहीँ हुनुहुन्छ। हामी चाँडैभन्दा चाँडै हरेक सभा सम्मेलनमा कुरा धेरै गर्नभन्दा पनि हामीले ठेट रूपमा क्रमैसँग कुन कुरालाई प्राथमिकता दिने हो, कुन कुरा कहाँबाट सुरु गर्ने हो भन्ने कुरा मास्टर प्लानसहित, समग्र चितवनको मास्टर प्लानसहित हामी लिएर आउँछौँ। चितवन किनभने पहिला जैविक पर्यटनबाट सुरु भएको एउटा पचासौँ वर्ष अगाडि चाहिँ सयौँ वर्ष अगाडिदेखि राजा महाराजादेखि ब्रिटिस सरकारदेखि आएर यहाँ चाहिँ विभिन्न खालका चाहिँ शिकार खेल्नेदेखि घुमफिर गर्नेदेखि थलोबाट सुरु भएको आज चितवन एउटा समग्र पर्यटनको चाहिँ गन्तव्य बनेको छ। चितवन अहिले 78औँ चाहिँ जिल्लाको रूपमा चितवनमा भएका लगानी सबै क्षेत्रमा एकै नासको लगानी विश्वभरिको कुरा गर्यो भने पर्यटन इन्डस्ट्रीमा सबै संसारभरि सबभन्दा ठुलो लगानी छ भने चितवनमा कुरा गर्दा, नेपालमा कुरा गर्दा पनि सबभन्दा ठुलो लगानी चितवन के अरे पर्यटन क्षेत्रमै छ। त्यसले गर्दाखेरि समग्र क्षेत्रलाई समेटेर हामी बसेर ठेट रूपमा चाहिँ चितवनमा यो वर्ष, अर्को वर्ष, अर्को वर्ष गरेर 5 वर्षभित्रमा गर्न सकिने प्लानसहित ल्याउनका लागि चितवन उद्योग सङ्घ पनि त्यसमा संलग्न छ र म पनि विशेष गरी पर्यटन व्यवसायी नै भएका कारणले चितवनमा अहिले समग्र क्षेत्रमा कृषि, पर्यटन, कृषि, धार्मिक, चाहिँ शैक्षिक र उत्पादनमूलक उद्योगदेखि लिएर जैविक पर्यटनसम्म सबै कुराहरूको सम्भावना बढ्दै गएको हुँदाखेरि भोलि भविष्यमा हामीले एउटा ठेट रूपमा योजना लिएर जान्छौँ। वास्तवमा अहिले अरू धेरै कुराहरू सरकारले हेर्न आवश्यकै छैन। इन्फ्रास्ट्रक्चरमा सडक र बत्तीमा सरकारले ध्यान दियो भने स्वतःस्फूर्त रूपमा आजसम्म पनि सरकारले केही गरेर यहाँको पर्यटन विकास भएको होइन। यहाँका निजी उद्योगीहरूले, निजी व्यवसायीहरूले, यहाँका पर्यटन व्यवसायीहरूले गरेर अहिलेसम्म भएको कुरा हो र भोलिका दिनहरूमा पनि कहिले मुगलिनको बाटो, कहिले नागढुङ्गाको बाटो, कहिले कहाँको बाटो, कहिले के गर्दै जाँदाखेरि मुख्यतया सरकारले इन्फ्रास्ट्रक्चरमा बत्ती र सडकमा ध्यान दियो भने अरू धेरै कुराहरू उद्योगले गर्न सक्ने भएको हुँदाखेरि मेरो छोटो शब्द, दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद छ। अब हामी धेरैजनाको चाहिँ टिप्पणी लिन्नौँ, उहाँ एकजना लियौँ र हामी संस्थागत तवरले अब दुई तिनजनालाई मात्रै चाहिँ बोल्ने अवसर प्रदान गर्नेछौँ, किनभने अत्यन्तै व्यस्तता छ, त्यस कारणले गर्दा। र तपाईँको परिचयसहित एकदम छोटकरीमा 2 मिनटमा आफ्नो कुरा राख्नुहोला।
म शिवप्रसाद भूषाल, पर्यटन व्यवसायी तथा पथ प्रदर्शक। यहाँ धेरै कुराहरू आए। म सर्वप्रथम कालिका एफएमलाई यो अवसर प्रदान गर्नुभएकोमा विशेष धन्यवाद र यो 16औं वार्षिक उत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल हामी बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सम्पदाले हराभरा छौँ र ती बहुभाषी बहुजातिका पहिचानको बारेमा हामीले त्यस्तो एउटा विद्यालय स्थापना गर्नुपर्ने देखिन्छ, ताकि यो अहिले हाम्रो मौलिकता हराउँदै गएको छ, हाम्रा भाषाहरू, वेशभूषाहरू हराउँदै गएका छन्। कुन जातिको अवस्था कस्तो छ भन्ने बारेमा धेरै मैले एउटा गाइड भएर काम गर्ने क्रममा पनि धेरै त्यस्ता पर्यटकहरू भेटेको छु जसले यो देशमा भएका 120वटा जातिको बारेमा डिटेलमा जान्न चाहन्छन्। त्यसको बारेमा जान्नको लागि तिनले खाने खानाहरू, तिनको दैनिकीको बारेमा जान्नको लागि एउटा त्यस्तो केन्द्र बनोस् जहाँ विभिन्न किसिमका ती जनजातिहरूको अध्ययन गर्न सकियोस्, त्यो नेपालको लागि एउटा ठुलो सम्पत्ति हुनसक्छ। क्षेत्र नम्बर 3 को लागि मात्र होइन, चितवनको लागि मात्र होइन, समग्र नेपालको लागि एउटा सम्पत्ति हुन सक्छ भन्ने मेरो धारणा राख्दै विश्व सुवेदी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले निकै मेहनत गर्नुभएको छ। धन्यवाद।
अब क्रममा भन्नुहोला, छोटकरीमा एकदम सटिकमा भन्नुहोस्।
म हरिचन्द्र महतो, मेघौली पर्यटन विकास समितिको अध्यक्ष। कुराहरू धेरै आए र प्रस्तुत गर्नुभएको कार्यपत्रमा छुट भएका कुरालाई म मात्र अवगत गराउन चाहन्छु, किनभने समय थोरै भएको हुनाले। मेघौली एउटा प्राकृतिक सम्पदाको धनी मानिने सुन्दर स्थल चाहिँ मेघौलीलाई मान्न सकिन्छ, जुन भरतपुरबाट 35 किलोमिटरको दूरीमा अवस्थित छ। एकातिर नेपालको ठुला नदी नारायणी नदी र एकातिर राप्ती नदी र माडीबाट आएका रिउ नदीको सङ्गम भएको मेघौली सुन्दर स्थल रहेको छ। यहाँ धेरै कुराहरू उठ्यो। चितवन आइसकेपछि थारू कल्चरहरू मात्रै हेर्न सकिन्छ, तर मेघौलीमा आइसकेपछि त्यहाँ अन्य जातिहरूको पनि संस्कृति हेर्न सकिन्छ, जस्तो कि त्यहाँको आदिवासी कुमाल जातिको पाङदुरे नाच हेर्न सकिन्छ र मेघौलीमा बोटे जातिहरूको पनि बसोबास धेरै भएको हुनाले बोटे जातिहरूको संस्कृति पनि देख्न सकिन्छ र त्यहाँ दराई जातिको पनि संस्कृति देख्न सकिन्छ। मेघौली एउटा प्राकृतिक सम्पदाको धनी भएको हुनाले एउटा थारूको मात्रै संस्कृति होइन, सबै जात जातिको संस्कृतिहरू हेर्न सकिन्छ। र अर्को कुरो के छ भने कार्यपत्रमा प्रस्तुत हुन छुट भएको कुरालाई मैले चाहिँ अवगत गराउन चाहन्छु। मेघौली गइसकेपछि एउटा सूर्यास्त हेर्न सकिने गोलाघाट, जो पर्यटकको लागि रमणीय स्थल गोलाघाट सूर्यास्त हेर्न सकिने स्थल भएको हुनाले चितवनमा आइसकेपछि नेसनल पार्कमा हामी गैँडा हेर्छौँ, तर मेघौली गइसकेपछि नयाँ कुरो चाहिँ सूर्यास्त हेर्न सक्छौँ। यो कार्यपत्रमा छुट भएको हुनाले यो म अवगत गराउन चाहन्छु। र अर्को कुरा के छ भने पर्यटनकै विकास गर्ने हो भने सबै पर्यटकहरू आउँछन् मेघौली। मेघौलीमा सानादेखि